खण्डबाट अगाडि बढाएँ ल। बेलुकाको क्लास, बेलुकाको क्लास चाहिँ केबाट पछाडिबाट हुन्छ, बिहानको क्लास अगाडिबाट हुन्छ। ओके, अगाडिबाट र पछाडिबाट हुन्छ होइन। ल, साथीहरूलाई हार्दिक स्वागत गर्दै मैले ऐन नियम खण्डको शिक्षासँग सम्बन्धित ऐन नियम खण्डको स्थानीय सरकार सञ्चालन ऐन, यदि साथीहरूलाई आउँछ भने बसिरहनु परेन होइन, आउँछ भने अरू अरू पढेर बस्नु होला, आउँदैन भने मात्रै, किनभने तेस्रो चौथोचोटि पढाइरहेको छु मैले स्थानीय सरकार सञ्चालन ऐन अहिले है। ओके, स्थानीय सरकार सञ्चालन ऐन है, स्थानीय सरकार सञ्चालन ऐन 2074 देखा छैन?
धेरैजना भएपछि त्यो घुम्नु हुने कि चुप ल्याएको हो त्यो। त्यसलाई मैले कतिचोटि भनेको न, बल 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 पुरा देख्न नसकेर केटीले।
ल देखिएन? ओके, देखियो है साथीहरू। ओके, अलिकति उता आएको छैन भन्नुभएको छ। ओके, ल आयो है। है त, स्थानीय सरकार सञ्चालन ऐन 2074। यसका विषयवस्तुहरू हेरौँ है। यो कहिले आयो त, अब यो किन आयो, स्थानीय सरकार सञ्चालन ऐन किन आयो, त्यसका सन्दर्भमा हामीले जानकारीमा राख्नुपर्छ है। स्थानीय सरकार सञ्चालन ऐन किन आयो त, हेर्नुहोस् के भन्नुभयो साथीहरूले। ल, अब हिजोबाट हामीले माध्यमिक तहको क्लास सक्यौँ, त्यसैले यतातिरको विषयवस्तु हेर्ने है। ल, अब यो यसको कुराकानी गर्दा हामीलाई के प्रश्न सोध्न सक्छ भने यो प्रमाणीकरण र प्रकाशन अब अथवा कहिले जन्मियो त, प्रमाणीकरण र प्रकाशन कहिले भयो हैन, यो सोध्न सक्छ। 2074 साल 6 महिना 29 गते आयो। यो डेटहरूलाई कसरी याद गर्ने म साथीहरूलाई सिकाइहाल्छु। हो, पहिला चाहिँ मावि टार्गेट भयो, अब निमावि टार्गेट हुनु पर्यो सर, वैशाख 9 गते कोर्स भ्याउने गरी भन्नुभयो नि, हो त्यही निमावि टार्गेट मैले साथीहरू भन्नु आँटेको है। प्रमाणीकरण र प्रकाशन कहिले भयो यो, र 2074 सालको यो ऐन नम्बर 26 हो। 2074 सालको ऐन नम्बर 26। अहिले सिकाउँछु साथीहरूलाई कसरी आयो ऐन नम्बर 26, 74 सालको ऐन नम्बर 26 हो यो। देखे होइन र?
साउन्ड त अब यहाँ जोड्नु पर्यो। ए साउन्ड आएको छैन साथीहरू भन्नुहोस् त। सर यसरी त नोट दुईटा बनाउनु पर्छ, पर्दैन। पहिला नोट बनाइसक्नु भएको छ, पढिसक्नु भएको छ भने केही गर्नै पर्दैन साथीहरू, ढुक्कले सुनेर बस्ने है, सुती सुती पढाइ हुन्छ एकचोटि पढाए साथीहरूले। अब है नेपालको संविधानको धारा 296, धारा 296 को है उपधारा 1 बमोजिमको, उपधारा 1 बमोजिमको व्यवस्थापिका संसदले बनाएको, व्यवस्थापिका संसदले बनाएको यो ऐन, बनाएको ऐन। एकचोटि पढाए साथीहरूले त सुती सुती पढाइ नै हुन्छ, अब केही गाह्रो कुरो छैन है। 74 सालको ऐन नम्बर 26 हो। अब यसलाई कसरी याद गर्ने? यो तिनवटा कुरालाई लिङ्कअप गरेर हेर्न सकिन्छ। हेर्नुहोस् है, यो तिनवटा कुरालाई कसरी लिङ्कअप गर्न सकिन्छ भने एउटा कुरा सम्झेपछि त्यसमा अरू सबै आउँछ। जस्तै मैले यो 296 सम्झेँ, मानौ 296 भन्ने सम्झेँ है। 296 मा व्यवस्थापिका संसदको चाहिँ कुरो छ नेपालको संविधानको। नेपालको संविधानको यो धारा भन्ने चाहिँ नेपालको संविधान हुन्छ साथी। 35 भाग 308 धारा 9 अनुसूची नेपालको संविधानमा हामीले पढेकै हो। अनि यो 296बाट मैले यो सम्झेँ भने यो 9 हटाइदिन्छु, यो चाहिँ धारा भयो 296 धारा। त्यसै गरी 26 हेर्नुहोस्, 9 हटाइदियो भने के हुन्छ, 26 मात्रै पाइन्छ। 26 नम्बरको ऐन हो यो। यो कति नम्बरको ऐन हो? 26 नम्बरको ऐन। त्यसै गरी 296लाई मैले के गरिदिन्छु भन्दाखेरि साथीहरू, 296लाई के गरिदिएँ त, यसो गरिदिएँ, यसो गरिदिएँ भने 29(6 हुन्छ। हेर्नुहोस् है, के हुन्छ साथीहरू, 29(6 भयो नि। ए ए ए ओके ओके, दुईटा त बनाउनु पऱ्यो के फरक पर्छ र साथीहरू, पास भएपछि दुईटा होइन चारवटा बनायो नि केही फरक पर्दैन है। ल हेर्नुहोस् है, बिहान बेलुका दुईटा टपिक पढेपछि त दुईटा त नोट हुने नै भइहाल्यो। ओके है, यता ए ओके। ल 296 आएपछि यहाँ हेर्नुहोस् है, यहाँनिर यसो धर्के तानिदिने हो भने 29को महिना 6 गते त हुँदैन, 6को महिना 29 गते हुन्छ, 6को महिना 29 गते। यो ऐन कहिले आएको हो भन्दा 6को महिना 29 गते आएको। हेर्नुहोस् है त, यति कतिवटा कुरा त याद भयो एकैचोटिमा। 296 याद गरेपछि सबै कुरो याद हुने रहेछ। के के कुरा त? एउटा 296 धारा, नेपालको संविधानको धारा 296 एउटा कुरा यो। 9लाई हटाइदियो भने 296 मध्ये 9लाई हटाइदियो भने 26 नम्बरको ऐन हो यो। नेपालको संविधान को धारा 296बाट यो पनि भन्दो रहेछ। 296मा एउटा घरको तानिदिने हो भने 29(6 आउँछ। के आउँछ साथीहरू? 29(6 आउँछ। हेर्नुहोस् है, 29(6। त्यसैले यो 6को महिना 29 गते भनेर यसरी तिनवटा कुरा एकैचोटि याद हुन्छ। क्लियर भयो साथीहरू? क्लियर भयो? ल यो कुराकानी हो। के भयो अरे है, यो कुराकानी हो। र अब यसमा केही गाह्रै छैन, रिभिजन भएको साथीहरूलाई केही गाह्रै छैन। स्थानीय सरकार सञ्चालन ऐन कहिले आयो भन्दा 2074 साल 6 महिना 29 गते आयो। यो ऐन नम्बर 26 हो। यो 296 1 बमोजिमको व्यवस्थापिका संसदले बनाएको, कसले बनाएको भनेर सोध्यो भने व्यवस्थापिका संसदले बनाएको होइन। यो कुरामा केही गाह्रै छैन। अब यसलाई यो तिनवटा तरि एउटै कुराबाट तिनवटा कुरा चाहिँ हामीले याद गर्न सक्छौँ। 296बाट होइन, 296बाट 26 पनि आउँदो रहेछ र 6को महिना 29 गते पनि आउँदो रहेछ है। ओके ल, यो स्थानीय सरकार सञ्चालन ऐन कहिले आयो त भन्दाखेरि स्थानीय तहहरू कतिवटा छन् भन्नुहोस् त? सरकार कतिवटा छ नेपालमा? एउटा सङ्घीय सरकार, 7वटा प्रदेश सरकार, 753वटा स्थानीय सरकार छन्। तिथिमिति कमै मात्रै सोध्छ, गाह्रो नबनाएको होला साथीहरू है। अब प्रासतिर अलि बढी तिथिमिति सोध्छ, यतातिर सोध्दैन है त। अनि तिनवटा सको कुरा साथीहरूले बुझ्नुपर्छ। सङ्घ, प्रदेश र स्थानीय तहको सम्बन्ध, यो धेरैचोटि सोधेको प्रश्न।
सङ्घ, प्रदेश र स्थानीय तहको सम्बन्ध कस्तो हुने उल्लेख गरिएको छ भन्दा तीनटा सहको कुरा हामी बुझ्नुपर्छ। तीनटा सह थाहा छ? धेरै पटक सोधेको प्रश्न हो यो तीनटा सहको कुरा। भन्नुहोस् त साथीहरू, तीनटा स भनेको के हो? ल भन्नुहोस् त, तीनटा सहको कुराकानी साथीहरूलाई कतिको थाहा छ? सङ्घ, प्रदेश र स्थानीय तहको सम्बन्ध कस्तो हुने कुरा उल्लेख गरिएको छ संविधानमा भनेर सोध्छ। यो स्थानीय सरकार सञ्चालन ऐनमा पनि छ। सहकारिता, सहअस्तित्व र समन्वय। सहकारिता, सहअस्तित्व र समन्वय है। ल, यो तीनटा सहको कुरा धेरै पटक सोधेको प्रश्न हो। 2072 सालमा संविधान आइकन यो तीनटा सहको कुरो खरदारमा नि सोधेको छ, अधिकृतमा नि सोधेको छ है।
भइरहेछ सर, भइरहेछ।
ओके है, यो कुराकानी हो।
सबैमा भइरहेछ।
ल हेर्नुहोस् है, अब यसमा ऐन भनिसकेपछि के हुन्छ भने साथीहरू, ऐन भनिसकेपछि यसको के हुन्छ? परिच्छेद हुन्छ, परिच्छेद हुन्छ, दफा हुन्छ है। यस्तो यो कुराहरू हेर्नुपर्छ। ल पाउनुहोस् है एकछिन, 300 है। हो, अनुसूची पनि हुन्छ। के हुन्छ साथीहरू? अनुसूची पनि हुन्छ। हो, त्यसैले स्थानीय सरकार सञ्चालन ऐनमा कतिवटा परिच्छेद, कतिवटा दफा, कतिवटा अनुसूची छ जम्मा भनेर हामीलाई सोध्यो भने 15वटा परिच्छेद। ल भन्नुहोस् त, त्यसो भए शिक्षक सेवा आयोग नियमावलीमा कतिवटा परिच्छेदहरू रहेका छन्? यसमा परिच्छेद कतिवटा? ऐन भनेपछि त्यसको के हुन्छ साथीहरू? दफा हुन्छ। दफा कतिवटा अनि अनुसूची कतिवटा, यो तिनवटा कुरा हेर्नुपर्छ। परिच्छेद 15वटा छ, दफा कतिवटा छ? 121वटा दफा छ। हामीलाई याद छ शिक्षा ऐनको 21वटा दफा छ, त्यसैमा एक अगाडि थपिदिएपछि यो आइहाल्यो है। अनि अनुसूची कतिवटा छ? दुईटा छ। शिक्षक सेवा आयोग नियमावलीमा पनि अनुसूची दुईटा थियो। हेर्नुहोस् है, कसरी याद गर्ने रहेछ? परिच्छेद 15वटा। हामीले शिक्षा ऐनमा 21वटा दफा भनेर पढेको थियो, त्यसमा अगाडि एक थपिदिने बित्तिकै स्थानीय सरकार सञ्चालन ऐनको दफा याद भइहाल्यो है। अनि दुईटा अनुसूची रहेका छन्। अब शिक्षा सम्बन्धी व्यवस्था हामीलाई सोध्छ, शिक्षा सम्बन्धी व्यवस्था, शिक्षा सम्बन्धी व्यवस्था कहाँनिर रहेको छ भन्दा शिक्षा सम्बन्धी व्यवस्था त्यो आधारभूत र माध्यमिक शिक्षाभित्र हिजो आएको प्रश्न यहीँबाट हो। शिक्षा सम्बन्धी व्यवस्था कहाँनिर रहेको छ त? शिक्षा सम्बन्धी व्यवस्थाभित्र पनि आधारभूत र माध्यमिक शिक्षाभित्रको व्यवस्था हो साथी। के भन्दा त परिच्छेद 3 दफा 11 मा के रहेको छ भने 2 को जमा। किन यो ज नम्बरमा पर्यो होला, कमा किन नराखे होला आधारभूत र माध्यमिक शिक्षालाई? थाहा छ साथीहरू? यहाँ जमा आधारभूत र माध्यमिक शिक्षा भन्ने छ। हिजो आएको प्रश्न यही हो, स्थानीय सरकारको आधारभूत र माध्यमिक शिक्षा अन्तर्गत नपर्ने कार्य तलका मध्ये कुन चाहिँ हो भनेर। आधारभूत र माध्यमिक शिक्षाको 23वटा अधिकारहरू छ। आमाका कतिवटा बच्चा बच्ची? 23वटा, 23वटा बुँदामा अधिकार। यो 23वटा बुँदामा आएको अधिकार आयो भने हाम्रो राइट एन्सर हुन्छ, त्योभन्दा बाहेक हुँदैन। कुरो बुझिरहनु भएको छ नि अहिलेसम्मको कुराकानी? यसको ऐन भनेपछि परिच्छेद हुन्छ, संविधान भनेपछि के हुन्छ? धारा हुन्छ, भाग हुन्छ। संविधानको 35 भाग, 308 धारा, 9 अनुसूची भए जस्तै यसमा के छ त? परिच्छेद 15वटा छ, दफा 121वटा छ, अनुसूची दुईटा छ। त्यसमध्ये कसरी याद गर्ने त यो परिच्छेदलाई, दफालाई कसरी याद गर्ने भन्दा 2 र 1 21, यो 21 भने शिक्षा ऐनको हो, शिक्षा ऐनको दफा 21वटा छ, त्यसमा अगाडि एक थपिदिएपछि यो स्थानीय सरकार सञ्चालन ऐनको अनुसूची दुईटा है त। आधारभूत र माध्यमिक शिक्षामा कतिवटा अधिकार छन्? 23वटा बुँदामा अधिकार छ, 121वटा दफाहरू रहेका छन्। अनि यो लास्ट बिचको दुई हटाइदिने भने 11वटा दफा, 11 दफामा चाहिँ के छ त भन्दा आमा भन्ने छ। आमा, आमा भन्ने अधिकार आधारभूत र माध्यमिक शिक्षाको अधिकार गाउँपालिका तथा नगरपालिकाको अधिकारहरू रहेका छन् है। गाउँपालिका तथा नगरपालिकाको जम्मा कतिवटा अधिकारहरू छन्? आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अरू पनि धेरैवटा छन्, तर आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी चाहिँ 23वटा अधिकार छन्। आधारभूत र माध्यमिक शिक्षा प्रश्न आउन सक्छ, गाउँपालिका तथा नगरपालिकाको आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकारहरू कतिवटा रहेका छन् भनेर सोध्यो भने 23वटा अधिकार रहेका छन्, 23वटा अधिकार रहेका छन्, 23वटा बुँदामा अधिकारहरू रहेका छन्। यति कुरा साथीहरूलाई सहजै याद हुन्छ होला। परिच्छेद 3 दफा 11, 21 दफा भन्नुभएको नियमावलीको पो हो? नियमावलीको होइन। 21 दफा भनेको शिक्षा ऐन 2028 को, शिक्षा ऐन 2028 को दफा कतिवटा रहेको थियो साथीहरू? 21वटा। शिक्षा ऐन 2028 को दफा, ऐनको दफा हुन्छ कि नियमावलीको त नियम हुन्छ नि, कुरो बुझ्नु? नियमावलीको चाहिँ नियम हुन्छ। डिटेलमा लेखौँ, डिटेलमै हो, यहाँभन्दा डिटेल कति जाने त? यति हो डिटेल भनेको यही हो। जम्मा परिच्छेद 15वटा, दफा 121वटा, अनुसूची 2टा। शिक्षा सम्बन्धी व्यवस्था कहाँ छ त भन्दा परिच्छेद 3 मा छ, दफा 11 मा छ। त्यो अब कहिलेकाहीँ दफा मात्रै दियो भने दफा 11 मा छ भन्ने होइन, वडाको भन्यो भने अनि वडातिर जानुपर्छ, परिच्छेद भन्यो भने 3टा। कुरो बुझ्नु? ल के कुरो गर्ने आयो?
अफ गर्ने भनेर लेखेर पहिला पछि फेरि अर्को आइडी पठायो। कति छन् मान्छे? ए यहाँ पनि हजार रहेछ नि। यता पनि उहाँको के क्यापेसिटी रहेछ नि त।
ल
त्यो चालु गर्नु नि।
कुरो बुझिया छ? लेख्नुहोस् त। ओके, केही पनि बुझ्नु भएको छैन हैन? हजुरसँग हुने सर हो कि के हो सर, हामीले भेट्दा भन्नुभयो, के भनेको? को हो? को भन्यो? कुरो बुझिनँ है मैले। हेर्नुहोस् है, मैले तपाईँहरूलाई के पढाइरहेको छु भने नि, बिचमा जोडिने साथीहरू हेर्नुहोस् है, अघि जोडिन सक्नु भएको रहेछ। स्थानीय सरकार सञ्चालन ऐन, ए मलाई भेटेको हो। मैले के भनेको छु साथीहरूलाई भने अहिले मैले पढाइरहेको विषय है, बिचमा जोडिने साथीहरूलाई स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार के सञ्चालन ऐन 2074, यसको शिक्षा सम्बन्धी विषय पढ्नुपर्छ। अनि साथीहरूलाई यो शब्द शब्द हेर्नुहोस् है, यहाँ के भनेको छ? स्थानीय सरकार। स्थानीय सरकार भने कहाँको हो त? स्थानीय सरकार भने के? गाउँपालिका नगरपालिका होइन। स्थानीय सरकार भनेको को हो त? गाउँपालिका नगरपालिका। गाउँपालिका नगरपालिकाको शिक्षा अब अधिकार चाहिँ धेरैवटा छन्। गाउँपालिका नगरपालिकाको अथवा स्थानीय तहको अधिकार भनेर जम्मा 22वटा अधिकारहरू छन् नेपालको संविधानले दिएको। अनि यो 74 सालमा एउटा ऐन आयो, स्थानीय सरकार सञ्चालन ऐन है। गाउँपालिका नगरपालिका त सञ्चालन गर्नु पर्यो होइन है, कुरो बुझ्नु है, स्थानीय सरकार सञ्चालन ऐन। अनि किन आएको रहेछ त भन्दा स्थानीय सरकार सञ्चालन ऐन चाहिँ गाउँपालिका नगरपालिका चाहिँ सञ्चालन गर्न आएको रहेछ। ल सर बनाएको बुकबाट आयो कि आएन? सबै आयो है, सबै। त्यो कसको बुकमा त हुँदैन र साथीहरू, सबै हुन्छ। सजिलो क्वेसन आयो सबैकोमा हुन्छ होइन, गाह्रो क्वेसन आयो भने कसैकोमा हुँदैन, त्यही हो है। ल हेर्नुहोस् है, स्थानीय सरकारसँग अब सर्फेसली क्वेसन आएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074। अब यहाँ बुझ्नुपर्ने कुरो केही पनि छैन, जीके जस्तो हो कि यहाँ बुझ्नुपर्ने कुरै केही छैन। एउटा बुझ्नु पर्यो 2074 साल 6 महिना 29 गते यो प्रमाणीकरण भयो। बुझ्नुपर्ने कुरो चाहिँ के रहेछ भन्नुभयो साथीहरूले, यही हो, बुझ्नुपर्ने कुरो यही हो। स्थानीय सरकार सञ्चालन ऐन कहिले आयो भन्दा 2074 साल 6 महिना 29 गते आयो। यसको चाहिँ नेपालको संविधानको धारा कति बमोजिम यो बन्या हो भन्दा धारा 296 बमोजिम, धारा 296 को 1 बमोजिम हेर्नुहोस् है, यो बमोजिम धारा 296 बमोजिम यो कुरो बुझ्ने होइन। त्यसपछि गएर अर्को कुरा के बुझ्ने त भन्दा यो 2074 सालको ऐन नम्बर 26 हो। यो ऐन नम्बर 26 भने के हो त भन्दा 26 रोल नम्बरमा पर्यो यो होइन। राष्ट्रपतिले प्रमाणीकरण गर्दा ऐन नम्बर 26, 26औं रोल नम्बर पर्यो यो ऐनको, त्यति बुझ्ने हो। अर्को मैले साथीहरूलाई के भने परिच्छेद भने साथीहरू, परिच्छेद कतिवटा छन् भन्दा 15वटा, प प प प होइन। त्यसपछि गएर अर्को कुराकानी के छ त भन्दा दफा कतिवटा छन्, दफा 121वटा। कसरी याद गर्ने यसलाई भन्दा ओके 21वटा दफा, 21वटामा त्यहाँ एक थपिदिएपछि 121 आउँछ, 121वटा दफा हुन्छ है। अनि अनुसूची, अनुसूची भनेको लास्टमा राखेको तालिका, त्यो चाहिँ दुईटा छ। ल, ऐन नियमावली भने के हो? ओके, ऐन नियमावली भनेको के हो? अब म पनि पेज नम्बर समेत हालिदिनु पर्यो, त्यति धेरै नाटक गरिरहनु परेन साथीहरू है। ल, पेज नम्बर सहित हालिरहनु पर्दैन, यहाँ सबै साथीहरूलाई थाहा छँदैछ कसले कति पढाएको छ भन्ने कुरो है। कुरो बुझ्नु नि, आयो कि आएन भन्ने कुरो साथीहरूले मनमा राख्नु भएको छ, भन्नु पनि भयो होला है, धेरैचोटि साथीहरूले मेसेज गर्नुभएको छ। ल हेर्नुहोस् है, ऐन नियमावली भनेको के हो? साथीहरूले त्यो क्वेसन सोध्नुहुन्छ। हेर्नुहोस् है, संविधान भने देशको मूल कानुन हो। मूल कानुनले सबै कुरा व्याख्या गर्दैन है, व्याख्या गर्दैन। अनि त्यो यसको व्याख्या कसले गर्छ त? जस्तै संविधानमा के कुरा उल्लेख गरेको छ, यहाँसम्म क्लियर भयो नि। म त्यहाँ जान्छु साथीहरू, यहाँ अहिले संविधानमा जस्तै संविधानले एउटा मात्रै कुरा बोलिदिएको छ। के कुरा बोलिदिएको छ भने अनुसूचीमा साथीहरू हेर्नुहोस् है, नेपालको संविधान 2072, नेपालको संविधान 2072मा अनुसूचीहरूमा अधिकारहरू छन्। जस्तै अनुसूची 8मा एउटा मात्रै उदाहरण लिएँ मैले। अनुसूची 8मा जम्मा 22वटा अधिकार छन्। कसको भने नि साथीहरू, 22वटा अधिकार छन्। 22वटा अधिकार कसको त भन्दा स्थानीय तहको, स्थानीय तहको। त्यो मध्ये ज नम्बरमा के छ त भन्दा आधारभूत र माध्यमिक शिक्षा भन्ने छ, अथवा 8औं नम्बरमा, अनुसूची 8 को 8औं नम्बरमा आधारभूत र माध्यमिक शिक्षा भन्ने अधिकार स्थानीय तहलाई छ क्या। यसले त यो कुरा मात्रै बोलिदियो, त्यसको डिटेलमा गएन। हेर्नुहोस् है, यो डिटेलमा गएन। हेर्नुहोस् है साथीहरूले, यहाँ म अलिकति क्यामेरा बिग्रिरहेको छ, म मिलाउँछु है। ल अबदेखि है, ल ऐन सकाएर अनि संविधानमा गयो हुन्थ्यो, ठिक छ। अनि हेर्नुहोस् है, ऐन अनि यो संविधान नजानिकन अलिकति ऐनको कुरा पनि साथीहरू अल्मलिँदो गर्दछ। नेपालको संविधान 2072 को अनुसूची 8मा स्थानीय तहको अधिकार छ कि, स्थानीयको तहको अधिकारहरू छन्। त्यसमा जम्मा 22वटा अधिकार छन्। त्यो मध्ये 8 नम्बरमा के पर्छ त? आधारभूत र माध्यमिक शिक्षा पर्छ। आधारभूत र माध्यमिक शिक्षाभित्र यसले व्याख्या गरेको त छैन नि, के के हो भन्ने व्याख्या गरेको छैन। हो, व्याख्या चाहिँ कसले गर्छ त? त्यो व्याख्या गर्नलाई चाहिँ ऐन आएको हो। अनि बल्ल यसको व्याख्या गर्नलाई चाहिँ के आएको हो? ऐन आएको हो व्याख्या गर्न। थप व्याख्या कसले गर्छ? ऐनले गर्छ। कसले गर्यो त? स्थानीय सरकार सञ्चालन ऐनले गर्यो, त्यसैले ऐन हो। अनि ऐनले पनि सबै कुरा बोल्दैन। ऐनले नबोलेको कुरो कसले बोल्छ त? नियमावलीले बोल्छ साथी है। कुरो बुझ्नुभयो? ऐनले नबोलेको कुरो कसले बोल्छ? नियमावलीले बोल्छ।
अनि स्थानीय सरकार सञ्चालन ऐन आएको छ तर नियमावली आएको छैन है। ल ओके, यहाँसम्म साथीहरू क्लियर हुनुहुन्छ होला। अब दफा 11 अनि के के अधिकारहरू छन् त? हो, नियमावली व्यापक रहेछ भन्नुभएको छ। नियमावली व्यापक भनेको यसको नियमावली आएको छैन। स्थानीय सरकार सञ्चालन ऐन आएको छ, स्थानीय सरकार सञ्चालन नियमावली चाहिँ आएको छैन, अहिलेसम्म नियमावली आएको छैन। यसको हामीले के पढ्नुपर्छ भने साथीहरू शिक्षा सम्बन्धी विषय चाहिँ पढ्नुपर्छ। शिक्षा सम्बन्धी विषय चाहिँ हामीले पढ्नुपर्छ। यसमा हामीले पढ्नुपर्ने विषय के हो त भन्दा शिक्षा सम्बन्धी विषय, शिक्षा सम्बन्धी व्यवस्था पढ्नु है भनेर भनेको छ हामीले। शिक्षा सम्बन्धी व्यवस्था चाहिँ पढ है भनेर भनेको छ। अब के के छ त, त्यो कहाँ छ शिक्षा सम्बन्धी व्यवस्था हामीले कहाँ भेटाउँछौँ भन्दा परिच्छेद 3, परिच्छेद 3 कति? परिच्छेद 3 दफा कति? 11 2 को ज। यहाँ के छ? शिक्षा सम्बन्धी व्यवस्था। यहाँ के छ? आधारभूत र माध्यमिक शिक्षा छ। अब प्रश्न कसरी आउँछ सर भन्नुभएको छ साथीहरूलाई म भनिहाल्छु। आधारभूत र माध्यमिक शिक्षा छ। अब प्रश्न यसरी आउँछ, स्थानीय सरकार सञ्चालन ऐन 2074 को पद कति परिच्छेदमा आधारभूत र माध्यमिक शिक्षा छ? कति परिच्छेदमा? परिच्छेद 3 मा। देखेको छैन? कति दफामा आधारभूत र माध्यमिक शिक्षा छ? दफा 11 मा। कुनमा? दफा 11 को पनि 2 को ज भित्र नजाला साथी। आधारभूत र माध्यमिक शिक्षा, आधारभूत र माध्यमिक शिक्षाभित्र कतिवटा बुँदामा अधिकार छ भन्दा 23वटा बुँदामा अधिकार छ। 23वटा बुँदामा अधिकारहरू रहेका छन्। 23वटा बुँदामा अधिकार। अहिलेसम्म मैले धेरै विषयवस्तु साथीहरूलाई भनेको छैन। यस्तो दफाहरू सोधेन, कहिलेकाहीँ सोध्छ, त्यो कहिलेकाहीँमा पर्ने हो हामी है साथीहरू। अब हिजो 23वटा अधिकार मध्ये सोध्यो, सधैँ दफा सोध्दैन, सधैँ अधिकार सोध्दैन। लास्ट इयर चाहिँ यहीबाट शिक्षा सम्बन्धी नभएर बाहिरबाट पनि सोध्यो, सधैँ एउटै कुरो सोध्दैन। 23वटा कतिवटा अधिकारहरू रहेका छन् भनेर प्रासमा सोधेको थियो होइन। स्थानीय सरकारको चाहिँ शिक्षा सम्बन्धी काम तलको मध्ये कुन चाहिँ हो भनेर प्रासमा सोधेको छ आधारभूत र माध्यमिक शिक्षा। आधारभूत र माध्यमिक शिक्षाको अधिकार हाल कसलाई रहेको छ भनेर प्रासमै सोधेको छ। आधारभूत र माध्यमिक शिक्षा सम्बन्धको अधिकार कसलाई छ भनेर भिनीमा सोधेको छ। कति दफामा शिक्षा सम्बन्धी व्यवस्था छ भनेर सोधेको छ है। त्यसैले सधैँ एउटा कुरो सोध्ने भए त पाठबाटै 25-30वटा प्रश्न पर्नु पर्यो, अनि बल्ल सोध्छ है। र जम्मा एउटा प्रश्न सोधे हुन्छ, त्यही प्रश्न चाहिँ हामीले मिलाउनु पर्यो। ओके, ल अब 23वटा अधिकारहरू, शिक्षा सम्बन्धी अधिकार, त्यो कसको अधिकार? गाउँपालिका नगरपालिकाको अधिकार। ल 23वटा बुँदागत रूपमा लेखौँ भन्नुभएको छ। ओके, हामीले सर्टकटमा पढ्दाखेरि नलेख्नुहोस् है एकछिन। प्रासा प्रामा गा गा बी बी सा बी सा बी भन्ने छ, हेर्नुहोस् है। प्रासा प्रामा, प्रासा प्रामा गा गा बी बी, गा गा बी बी, सा बी सा बी, सा आ बिनी है, ट्युस्था। हेर्नुहोस्, यसरी हामीले 23वटा अधिकारहरू सरर चाहिँ हामी भन्न सक्छौँ है। के हो त भन्दा प्रासा प्रामा गा गा बी बी सा बी सा बी सा आ बी नि ट्युस्था स्था मा सा सी अ भनेर त्यसरी हामीले 23वटा अधिकारहरू भन्न सक्छौँ। स्थानीय तह अनि गाउँपालिका नगरपालिका दियो भने कुन लाउने भन्नुभएको छ? गाउँपालिका नगरपालिका लाउने, किनभने परिच्छेद 3 मा गाउँपालिका नगरपालिका उल्लेख गरिएको छ। यो प्रा भने के होला, स्रा भने के होला, प्रा भने के होला, मा भने के होला, यो गागा भने के होला, बिबी भने के होला, साबी साबी भने के होला हैन। सा बिनी टुस्था प्रश्न यसरी आउँछ। हिजो आएकै प्रश्न साथीहरूलाई म भन्छु है। जस्तै के आयो त हिजो प्रश्न भने स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार स्थानीय तहको आधारभूत र माध्यमिक शिक्षा अधिकार, आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकार, माध्यमिक शिक्षा सम्बन्धी अधिकार कुन होइन भनेर सोधेको। यही फर्मेटमा साथीहरूलाई मैले सिकाएको थिएँ, कुन होइन भनेर है। विद्यार्थी उपलब्धिको परीक्षण हैन। ख नम्बर बाल उद्यान, बाल उद्यानको व्यवस्थापन, उठ्नुहोस् है मार्करमा मसी है। अर्को ट्युसन कोचिङ जस्ता, ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति, देखेको छैन र? विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति। अर्को के छ साथीहरू? अप्सन भन्नुहोस् त। अर्को अप्सन के थियो? यतातिर प्रश्न थियो, कहाँ छ? देखेको छैन र? ल, प्रत्येक व्यक्तिलाई शिक्षा पाउने अधिकार देखेको छैन? ल हेर्नुहोस् है, यस्तै यस्तै अप्सनहरू दिन्छ हामीलाई होइन। अनि शिक्षक कर्मचारीको तालिम क्षमता विकास, ल शिक्षक कर्मचारीको तालिम र क्षमता विकास, ल हेर्नुहोस् है। अब हामीलाई जसलाई यो प्रासा प्रामा गागा बिबी साबी साबी भन्ने याद थियो उहाँहरूले मिलाउन सक्नुभयो है। यो बाल उद्यानको व्यवस्थापन भन्ने चाहिँ त्यो 23वटा अधिकारभित्र पर्दैन। हामीलाई आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी भनेको छ, त्यो आधारभूत माध्यमिक शिक्षा सम्बन्धी भन्यो भने 23वटा अधिकार हो। त्यो 23 भित्र नपर्ने अधिकार चाहिँ बाल उद्यान भन्ने हो। बाल उद्यान चाहिँ वडाभित्र पर्छ, दफा 12 भित्र पर्छ। दफा 11मा आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी 23वटा अधिकार छन्। त्यो राइट एन्सर चाहिँ यो चाहिँ रङ एन्सर भयो होइन, अथवा यो प्रश्नको चाहिँ राइट एन्सर त्यो खमा छ, तर यो नपर्ने अधिकार कुन चाहिँ होइन अथवा नपर्ने कुन चाहिँ हो भन्दा बाल उद्यान। बाल उद्यान भन्ने चाहिँ विकास सम्बन्धी कार्य, वडाभित्रको विकास सम्बन्धी, वडाभित्र पनि 5वटा अधिकार छन्, त्यसमा विकास सम्बन्धी कार्यभित्र बाल उद्यानको व्यवस्थापन भन्ने पर्छ। त्यो वडा समितिको अधिकार हो होइन, यो चाहिँ परेन। जसलाई साथीहरूलाई प्रासा प्रामा गागा बिबी साबी साबी सानी चुस्ता भन्ने थाहा थियो उहाँहरूले मिलाउनु भयो। ल हो है, जो साथीहरूलाई याद थियो उहाँहरूले मिलाउन सक्नुभयो। त्यसैले म साथीहरूलाई यहाँ ओके, अनि ट्रिक कसरी याद गर्ने भन्नुभयो साथीहरूले, ट्रिक भन्दा पनि त्यही हो, प्रासा प्रामा गागा बिबी साबी साबी भन्ने हो होइन। तपाईँले याद गरेपछि त्यो अब अगाडि अगाडिको अक्षर आएर पनि कहिलेकाहीँ फेरि भित्रभित्रका कुरा सोध्यो भने बिग्रियो होइन। त्यसैले भित्रको पनि जान्न पर्यो र 23वटा अधिकार पनि जान्न पर्यो। शिक्षा सम्बन्धी 23वटा अधिकार लाइनै लेखिदिन्छु म साथीहरूलाई है त। ओके, अनि कसरी प्रश्न सोध्छ त्यो पनि भनौँला। ल, फुल फर्म लेखिदिन्छु, फुल फर्म लेखिदिन्छु, सर्टकटमा लेखिदिनुपर्छ। प्रासा प्रामा गा गा बी बी सा बी सा बी सा आ बी नि ट्युस्था, अनि स्थामा, स्थामा सा सी अ भन्ने छ है, मासी स भन्ने छ साथीहरू, सर्टकट भनिदिनुपर्छ। ओके, ल छोटो रूप भनिदिन्छु साथीहरूलाई। अब छोटो छोटो कसरी याद गर्ने त? प्रासा प्रामा गा गा बी बी साबी साबी। अब यो बी भने के हो तपाईँहरूलाई याद गराउँछु। साबी साबी सा आ बिनी सा आ बिनी सा आ बिनी, बिनी पढ्न ट्युसन पढे भनेर सम्झ्यो भने हुन्छ। बिनी ट्युसन पढे, कहाँ पढे त? स्थानीयमा, स्थानीय स्थानीय दुईटा स्थानीय हुन्छ है, स्थानीय स्थानीय दुईटा स्थानीय आउँछ साथीहरू। अनि मासासिय है, मासा सिय, ल हेर्नुहोस् है, प्रासा प्रामा गागा बिबी साबी साबी सा बिनी ट्युसन पढ्न स्थानीय तहमा मासा सिय गए भनेर हामीले यो सर्टकट फर्म यो हो साथीहरू है, सर्टकट फर्म चाहिँ यो हो है, सूत्र भने यही हो साथीहरू, सर्टकट भन्ने हो भने। अब भित्रभित्र पनि सूत्रहरू रहेका छन्, जस्तै प्रा भनेको के हो त? कहाँबाट सुरु हुन्छ? प्रारम्भिक बाल विकासबाट। सा भनेको सामुदायिक हो, अर्को प्रा भने प्राविधिक हो है, मा भनेको मातृभाषा हो, एउटा गा भने गाभिएको हो, गाभिएको, अर्को गा भने गाउँ शिक्षा समिति हो है, एउटा बी भने विद्यालय हो, अर्को बी भने नि विद्यालय हो, सा भने सामुदायिक हो, बी भने विद्यालय हो, सा भने सामुदायिक हो, बी भने विद्यालय हो, साबी साबी भइहाल्यो। सा भने धेरै जसो सामा सामुदायिक आउँछ साथीहरू है, बी भने नि विद्यालय आउँछ, स्था भन्यो भने स्थानीय आउँछ, मा भन्यो भने माध्यमिक आउँछ, सा भन्यो भने सामुदायिक आउँछ, सी भयो भने शिक्षण सिकाइ आउँछ, अ भन्यो भने अतिरिक्त क्रियाकलाप आउँछ। अब साथीहरूलाई कसरी याद गर्ने म सिकाउँछु है त। प्रासा प्रामा गागा बिबी साबी साबी सा बिनी, यसपालि बिनीमा लङ क्वेसनमा आएको थियो यो क्वेसन होइन, लेख्नलाई आएको छ है। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय सरकारका शिक्षा सम्बन्धी अधिकारहरू, गाउँपालिका नगरपालिका शिक्षा सम्बन्धी व्यवस्थाहरू के के रहेका छन् भनेर सोध्यो हो, यहीँबाट सोधेको हेर्नुहोस्। अब कुन कुन अप्सन दिएको थियो त हामीलाई? यो अप्सन दिएको थियो, ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति, यहाँनिर अप्सन थियो, यो अप्सन हो। शिक्षण सिकाइ शिक्षक कर्मचारीको तालिम र क्षमता विकास यहाँनिरबाट दिएको थियो, यो अप्सन राख्यो, यो अप्सन राख्यो है। अरू कुन अप्सन राख्यो साथीहरू? सिकाइ उपलब्धिको, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण यहाँनिरको अप्सन राख्यो, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण, यो तिनवटा अप्सन राख्यो। बाल उद्यान भन्ने छैन। ल हेर्नुहोस् है, यति याद भएको भए बाबाट सुरु हुने कुनै पनि छैन। बाल उद्यान भन्ने छ छैन, बा भन्ने त छँदै छैन। प्रासा प्रामा गागा बिबी साबी साबी सा बिनी ट्युसन पढ्ने स्थानीय तहमा मासा सिय भन्ने छ, बा भन्ने छँदै छैन। ल ओके, अब प्राबाट सुरु गरौँ है त, एक नम्बरबाट सुरु गरौँ। प्रारम्भिक बाल विकास सुरुमा त अन्त प्रारम्भिक बाल विकासबाट सुरु हुन्छ। अनि आधारभूत शिक्षा, हेर्नुहोस् है, प्रारम्भिक बाल विकास तथा शिक्षा कुन कुन अधिक म साथीहरूलाई सिकाउँछु। प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, आधारभूत शिक्षा भएपछि अभिभावकमा जाने, बाल विकास पढेपछि आधारभूत तहमा जाने, आधारभूत तह भएपछि अभिभावकमा जाने। यसको चाहिँ हेडिङ के हो त? आधारभूत र माध्यमिक शिक्षाभित्र पर्ने अधिकार हो यो अभिभावक शिक्षा। अभिभावकमा चाहिँ अ जान पर्यो, फेरि अनौपचारिक शिक्षा अमा जानु पर्यो साथीहरू, अनौपचारिक शिक्षा। हेर्नुहोस् है, बाल विकास, आधारभूत, अभिभावक, अनौपचारिक, खुबै। खुबै भनेको खुल्ला तथा वैकल्पिक निरन्तर सिकाइ, खुबै खुल्ला तथा वैकल्पिक निरन्तर सिकाइ, खुबै सामुदायिक सिकाइ है, खुबै सामुदायिक सिकाइ केन्द्र हुन्छ नि, अनि विशेष शिक्षा सम्बन्धी है, खुल्ला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ। अब तपाईँहरूलाई सोध्न सक्ने क्वेसन यहाँनिरबाट भित्रभित्रबाट पनि सोध्न सक्छ, कसरी सोध्छ म भनिहाल्छु। खुल्ला तथा वैकल्पिक निरन्तर सिकाइ भइहाल्यो। र विशेष शिक्षा एक नम्बरकै सबभन्दा लामो छ, नआत्तिनु। विशेष शिक्षा यो हुबहु याद गर्नुपर्छ, जसले हुबहु बुकमा छ भनेर नलेखेर हुन्न है साथीहरू, बुकमा छ भनेर नलेख्नाले बिग्रिने हो है। ल हेर्नुहोस् है, यो यति शिक्षाको कतिवटा शिक्षाको रहेछ हेर्नुहोस्। प्रारम्भिक बाल विकास तथा शिक्षा। अब प्रश्न कसरी आउँछ भने तलका मध्ये कुन शिक्षाको नीति, कानुन, मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन, नियमन, निकामानी भन्ने छ। यति शिक्षाको चाहिँ के गर्छ त भन्दा नीति, कानुन, मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन। देख्यो देखेको छैन साथीहरू? हेर्नुहोस् है, नीति, कानुन, मापदण्ड अब देखिन्छ है। योजना तर्जुमा यता लेख्यो, योजना तर्जुमा है। योजना तर्जुमा भएपछि त्यसको के गर्ने? कार्यान्वयन गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, नियमन गर्ने। कार्यान्वयन, त्यसपछि के हुन्छ? अनुगमन, अनि के हुन्छ? मूल्याङ्कन, अनि नियमन। नियमनलाई हेर्नुहोस् है त। यति शिक्षा कसरी याद गर्ने? स्थानीय सरकारका काम कर्तव्य र अधिकार हो सर भन्न छ हो। स्थानीय सरकारको भन्दा गाउँपालिका नगरपालिकाको आमा भित्रको अधिकार हो। आमा आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी जम्मा कतिवटा अधिकार थियो? 23वटा अधिकार। 23वटा अधिकार छ साथी। 23वटा अधिकार यहाँ अनुगमन, मूल्याङ्कन, नियमन है साथीहरू। देखिएन? भइहाल्यो। कहाँ लेख्नु? कहीँ देख्नुहुन्न साथीहरू? कसरी हटाउनु पर्ने हो त्यहाँबाट? अनुगमन, मूल्याङ्कन, नियमन है। अनुगमन यो किताबै छ साथीहरूले, हेर्न सक्नुहुन्छ। मूल्याङ्कन, नियमन सम्झने तरिका मात्रै सिकाउँछु म साथीहरूलाई है। हेर्नुहोस् है, बाल विकास सबभन्दा सुरु कहाँबाट गर्ने त भन्दा बाल विकासबाट। अब प्रश्न कसरी आउन सक्छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तलका मध्ये कुन शिक्षाको नीति, कानुन, मापदण्ड, नियमन बनाउने अधिकार स्थानीय सरकारलाई छैन भनेर दिन सक्छ। स्थानीय सरकारलाई छैन भनेर दिन सक्छ। कुरो बुझ्नु नि? कुन तलका मध्ये कुन शिक्षाको अधिकार स्थानीय सरकारलाई छैन भन्यो भने ए आधारभूत यहाँ कतिवटा अधिकार छन्? एउटा आधारभूत र के अरे प्रारम्भिक बाल विकास शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुला तथा खुबै होइन, सामुदायिक सिकाइ, विशेष शिक्षा, यतिवटा हेर्नुहोस्। विशेष, सामुदायिक, खुल्ला, अनौपचारिक, अभिभावक, आधारभूत, प्रारम्भिक, यतिको चाहिँ 1 2 3 4 5 6 7, 7 प्रकारको शिक्षाको चाहिँ के गर्ने? निकामानी। सर्टकटमा हामीले निकामानी निकामानी भन्नुपर्छ। निकामानी भन्छौँ साथी।
निकामानी भनेको के होला भन्नु होला? नीति कानुन मापदण्ड नियमन है। नीति कानुन मापदण्ड नियमन, यो अधिकार स्थानीय सरकारलाई छ है। निकामानी भनेको यो यतिको अधिकार। अब भन्नु त लाइनै भन्नु साथीहरू, आधारभूत के अरे प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा। अब यसरी याद गर्नु, कन्सेप्ट बनाउनु एउटा, आफ्नो सानो बच्चालाई सम्झिनु, छिमेकीको बच्चालाई सम्झिनु है, उनीहरूका अभिभावक सम्झिनु, तिनीहरूले आधारभूत शिक्षासम्म पढ्न पाउने अधिकार छ भनेर सम्झिनु, त्यसरी उनीहरूका अभिभावक सम्झिनु। अभिभावकहरूले प्रौढ शिक्षा पढ्छन् नि, त्यो अनौपचारिक शिक्षा हो, अनौपचारिक शिक्षा सम्झिनु। अनि उनीहरूलाई खुल्ला छ पढ्नलाई, खुल्ला तथा वैकल्पिक सिकाइ सम्झिनु। त्यसपछि त्यो वरिपरि सामुदायिक सिकाइ केन्द्र पनि रहेछ, सामुदायिक सिकाइ केन्द्र सम्झिनु। तिनीहरूले अब यसो अपाङ्गता भएका व्यक्तिहरूले विशेष शिक्षा पनि लिन्छन्, विशेष शिक्षा पनि सम्झिनु। यतिवटा शिक्षाको चाहिँ के गर्छ भन्दा स्थानीय सरकारले नीति कानुन मापदण्ड बनाउन मिल्छ। सर्टकटमा नियमन के हो साथी? नियमन के हो? नियमअनुसार सञ्चालन भएको छ कि छैन भन्ने काम चाहिँ नियमन हो। नियमअनुसार चलाउने काम नियमन हो। नियमन भने त्यो खुल्ला तथा वैकल्पिक एउटै हो। खुल्ला तथा वैकल्पिक निरन्तर सिकाइ भन्छन्। खुल्ला तथा वैकल्पिक निरन्तर सिकाइ एउटै हो। खुबै खुबै भन्नु भन्छौँ हामी है, खुबै भन्नु भन्छौँ। ल, सामुदायिक सिकाइ केन्द्र भनेको के हो? पहिला अनौपचारिक शिक्षा केन्द्र अन्तर्गत सामुदायिक सिकाइ केन्द्रहरू सञ्चालनमा रहेका थिए। 2151वटा सामुदायिक सिकाइ केन्द्रहरू हाल पनि सञ्चालनमा रहेका छन् है। सामुदायिक सिकाइ केन्द्रहरू पहिला अध्ययन केन्द्र भन्ने थियो, अहिले सामुदायिक सिकाइ केन्द्र छ। समुदायमा चाहिँ अब यो विशेष गरी सिप सिकाइसँग सम्बन्धित सामुदायिक सिकाइ केन्द्रहरू रहेका छन् है। ल, अब यो प्राको कुरो सक्यो। यो प्रा भने यही रहेछ। ल, स्वीकृति कसले दिन्छ? अब यो सबै अधिकार स्थानीय सरकारको हो अहिले साथी। यो सबै अधिकार कसको हो? स्थानीय सरकारको हो। एक नम्बरको कुरो यो। ल, एक नम्बरको कुरो कन्ठै भयो होला साथीहरूलाई। तर्जुमा भनेको योजना बनाउने काम। योजना तर्जुमा भनेको चाहिँ योजना भनेको त थाहा छ, प्री प्लान गर्ने भने, तर्जुमा भनेको बनाउने, योजना बनाउने भने हो। कार्यान्वयन भनेको त्यसको के गर्ने? कार्यान्वयन भनेको के हो साथीहरू? काम गर्ने भने हो। योजना बनाउने, अनि त्यसपछि काम गर्ने, अनि त्यसैको अनुगमन गर्ने, त्यसैको मूल्याङ्कन गर्ने, अनि नियमअनुसार भएको छ कि छैन हेर्ने नियमन हो। ल, साथीहरूको के छ यहाँ होस् चाहिँ कुराकानी हेरौँ है त। अभ्यास कहाँ गरिन्छ भन्न चाहिँ अभ्यास विद्यालयमा गरिन्छ साथी है त। ल, यहाँसम्म प्राको कुरो सक्यो। तपाईँहरूले लेख्दै जानुभएको छ नि, यो साइडमा लेख्नु होला, प्रासा प्रामा गागा बिबी साबी साबी सानी ट्युसा भनेर लेख्नु होला। ल, टपिक यहाँ छ स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी व्यवस्था। अब प्रश्न आउन सक्छ यसरी, यसरी आउन सक्छ, हेर्नुहोस् है कसरी आउन सक्छ भने नि, तलका मध्ये कस्तो शिक्षाको नीति कानुन योजना तर्जुमा गर्ने अधिकार स्थानीय तहलाई छैन, स्थानीय तहलाई छैन भनेर दियो। क नम्बर अनौपचारिक शिक्षा हैन, ख नम्बर विशेष शिक्षा, विशेष शिक्षा, ग नम्बर समावेशी शिक्षा हैन, घ नम्बर सामुदायिक सिकाइ। ल हेर्नुहोस्, अब जसलाई याद छ आधारभूत प्रारम्भिक बाल विकास र शिक्षा, आधारभूत शिक्षा, अनौपचारिक शिक्षा, अभिभावक शिक्षा, खुल्ला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ, विशेष शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन, नियमन, यति कुरा जसलाई याद छ उहाँहरूले भन्नुहुन्छ समावेशी भन्ने त्यहाँ छैन, जे छैन त्यो मिलेन। यसरी प्रश्न आउन सक्छ है। यो चाहिँ छैन, समावेशी शिक्षा भन्ने छैन त्यहाँ। निकामानी नीति कानुन मापदण्डमा यो छैन। ल, प्राको कुरो सकियो। अब भन्न सक्नुहुन्छ? ल जुनुको उठाएर भन्नु त साथीहरू, भन्नु त। प्रारम्भिक बाल विकास तथा शिक्षा, तिनीहरूको के सम्झिने? आधारभूत शिक्षा, अभिभावक शिक्षा, यसरी सम्झिनु। हेर्नुहोस्, बाल विकास साना साना केटाकेटी सम्झिनु, तिनीहरूका आधारभूत कक्षा 8सम्म पढेको सम्झिनु, यिनीहरूले 8 कक्षासम्म पढेको सम्झिनु, यिनीहरूका बाआमा सम्झिनु। बाआमा भनेको अभिभावक हो, अभिभावकले पढ्न नसकेको कुरा सम्झिनु। तिनीहरू प्रौढ शिक्षा पढ्न जान्छन्, अनौपचारिक शिक्षा। अनौपचारिक शिक्षा पढ्नलाई के छ त? खुल्ला छ, खुल्ला होइन। अनि त्यसपछि गएर कहाँ सम्झिनु त भन्दा सामुदायिक सिकाइ केन्द्रमा जाँदो रहेछन् तिनीहरू पनि फेरि सामुदायिक सिकाइ केन्द्र। अनि सामुदायिक सिकाइ केन्द्रमा फेरि विशेष शिक्षा अपाङ्गता भएका बालबालिकाले पनि पढाउँदो रहेछन्। ल हेर्नुहोस्, 7 प्रकारको आइहाल्यो। प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुल्ला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ र विशेष शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन, नियमन। ल हेर्नुहोस्, के कुराकानी हो? सरको कुराकानी के हो? ल के भयो? ल अनि माध्यमिक शिक्षा पनि सर भन्नुभएको छ। हो, यहाँनिर माध्यमिक शिक्षा भन्ने छैन। कसरी पत्ता लगाउनु भयो साथीले है? कुरो बुझ्नुभयो? माध्यमिक शिक्षा भन्ने यहाँ छ त छैन। अब प्रश्न त्यसरी पनि आउन सक्छ। मैले क्वेसन बनाउँदै खोज्दै थिएँ, तलका मध्ये कस्तो शिक्षाको नीति कानुन मापदण्ड नियमन बनाउने अधिकार स्थानीय सरकारलाई छैन? के भन्नुहुन्छ सन्दीपजी? ए तपाईँको रोल नम्बरमा अर्को साथी जोडिनु भएछ है, के गर्ने त अब? भइरहेछ भइरहेछ, एकतिर गरेपछि हुन्छ। हो, औपचारिक छैन, हो, माध्यमिक भन्ने छैन। माध्यमिक भन्नेको त मासनी भन्दा बाहेक गर्दैन नि साथीहरू। मासनी माध्यमिक शिक्षा सम्बन्धी जम्मा एउटा अधिकार छ स्थानीय सरकारलाई, मासनी। माध्यमिक तहसम्मको, माध्यमिक शिक्षासम्मको के गर्ने त? एउटा समन्वय गर्ने, एउटा नियमन गर्ने। सनी मात्रै गर्छ साथीहरू, समन्वय र नियमन मात्रै गर्छ, नीति कानुन मापदण्ड बनाउन पाउँदैन माध्यमिक शिक्षा है। यसरी याद गर्नु ल, ओके है त। ल प्राको कुरो सकियो है। अब प्राको भन्नु पर्दैन मैले। अब सा प्रा सा भनेको थियो नि, 1 नम्बर प्रा, 2 नम्बर सा। अब 2 नम्बरको सा भनेको चाहिँ के त? साम स गु स, साम स गु स, चार प्रकारको विद्यालयको व्यवस्था गरेको छ यो साम स गु स। त्यो भने के होला भन्नुहोस् त? सामुदायिक, संस्थागत, गुठी, सहकारी। सामुदायिक, संस्थागत, गुठी, सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन, नियमन। चार प्रकारको विद्यालय है साथीहरू। साम स गु स, सामुदायिक, संस्थागत, गुठी र सहकारी। साम स गु स भने सामुदायिक। अब तपाईँलाई प्रश्न कसरी सोध्न सक्छ? तलका मध्ये कस्तो प्रकारको विद्यालय स्थापना गर्ने अनुमति दिने अधिकार स्थानीय सरकारलाई छैन?
सर 23वटा होइन र फेरि 2 नम्बरको भन्नुहुन्छ, 23वटा मध्ये 2 नम्बरको भन्नु परेन, अनि 3 नम्बरको पालो आउँछ नि। साम स गु स, सामुदायिक संस्थागत गुठी सहकारी विद्यालय। विद्यालयको प्रकार स्थानीय सरकार सञ्चालन ऐनमा 4 प्रकारको छ। स्थापना, अनुमति, के गर्ने छ साथीहरू? स्थापना, त्यसको अनुमति गर्ने, सञ्चालन, व्यवस्थापन, नियमन। सञ्चालन, व्यवस्थापन, नियमन। अब सर प्रश्न कसरी आउँछ? प्रश्न कसरी आउँछ? तलका मध्ये कस्तो प्रकारको विद्यालय अनुमति दिने, सञ्चालन गर्ने, व्यवस्थापन गर्ने, नियमन गर्ने अधिकार स्थानीय सरकारलाई छैन, गाउँपालिका नगरपालिकालाई छैन भनेर सोध्यो भने सामुदायिक, अनि यहाँ निजी भन्ने त्यसलाई निजी भन्ने त यहाँ छैन, निजी भन्ने छ त साथीहरू? छैन नि। सामुदायिक संस्थागत गुठी सहकारी, सर्टकटमा के भनेर सम्झने? साम स गु स भनेर सम्झने, साम स गु स भनेर सम्झने, साम स गु स, घुस होइन गुस है त। ल, साम स गु स विद्यालय वडा पनि स्थानीय सरकार अन्तर्गत हो, तर आधारभूत र माध्यमिक शिक्षाभित्र चाहिँ होइन वडा समिति, त्यो त दफा 12 मा छ है। स्थापना भने आफैले स्थापना गर्ने, अर्काले स्थापना गर्न लागेकोलाई अनुमति दिने, अनुमति भने त्यो। स्थापना भने चाहिँ आफैले स्थापना गर्न पनि पायो हैन, अनुमति दिने भने अर्कालाई अनुमति दिने। यहाँनिर निजी भन्ने छ त? छैन नि, निजी भन्ने त छैन। सामुदायिक संस्थागत गुठी सहकारी छ, सामस गुस विद्यालय, स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन, नियमन। र प्रासा, प्रासाको कुरो सकियो, प्रासा गयो है। अब प्रासा, प्रासापछि प्रामा पाउनुहोस् है, मार्करमा निकाल्नु। मैले साथीहरूलाई के भने प्रासा प्रामा भनेको थिएँ नि, प्रासा प्रामा मध्ये अर्को प्रा भने के त? प्रा भने प्राविधिक तथा व्यावसायिक शिक्षा है, प्राविधिक तथा व्यावसायिक तालिम, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम भन्छन् साथी। प्राविधिक तथा यो वडाले हो कि स्थानीय तहले भन्नुभएको छ, वडाले अनुमति दिन मिल्दैन, वडाको काम छुट्टै छ। अहिले स्थानीय सरकारको गाउँपालिका नगरपालिकाको यो कार्यपालिका भन्नुपर्छ है। ल 3 नम्बरमा प्रासा प्रा भनेको थियो नि, प्रासा प्रामा भनेको थियो, त्यो मध्ये प्राको पालो आयो अहिले, 3 नम्बरको प्राको पालो आयो। यो भनेको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम है, कसको रहेछ? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम को तालिमहरू के गर्न पाउँछ भने साथीहरू योजना तर्जुमा गर्न पाउँछ। योजना तर्जुमा, स्थापना कमा अनुमति है, स्थापना अनि अनुमति छुट्टै छुट्टै हो है। थाहा भई भई बिग्रिन्छ साथीहरू, सजिलो चाहिँ बिग्रिने हो साथीहरू है। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको के गर्ने? योजना तर्जुमा, योजना आफैले बनाउन पनि पायो। यस्तो तालिमहरू प्राविधिक तथा व्यावसायिक शिक्षाको यस्तो चाहिँ व्यावसायिक तालिमहरूको चाहिँ योजना बनाउन पनि पायो। संस्थागत र निजीमा के फरक छ? ऐनमा भएको विषयवस्तु त्यहाँनिर शब्द मात्रै फरक भए पनि त्यही नै हुनुपर्छ है। कुरो बुझ्नु, त्यहाँ जे छ त्यही हुनुपर्छ। त्यहाँ निजी दियो भने त्यो होइन, मिल्दैन। कुरो त एउटै हो हैन। सामस गुसाको स्थापना अनुमति दिन पाउने कि नपाउने? पाउने, पाउने भित्रको कुरा पढिरहेको छौँ। योजना तर्जुमा, सञ्चालन, अनुमति, अनुगमन, मूल्याङ्कन, नियमन। अब पछाडि पछाडिको विषयवस्तुहरू त धेरै याद गरिरहनु पर्दैन सर। सञ्चालन है, अनि अर्कालाई अनुमति दिन पायो कि पाएन? अर्कालाई अनुमति दिन पनि पायो, अनि त्यसको अनुगमन गर्न पनि पायो। ल अर्काले कुनै एउटा संस्थाले म चलाउँछु भन्यो भने अनुमति दिन पनि पायो।
अनुगमन गर्ने पनि, मूल्याङ्कन गर्ने पनि र नियम विपरीत चलेको छ कि भनेर हेर्ने पनि। यो प्रा भन्ने कुरो बुझ्यो। प्राविधिक शिक्षाको रहेछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना बनाउने भनेपछि सकिहाल्यो नि। चौथो नम्बरमा अब माको पालो। मा भनेपछि के होला? मातृभाषा। मा भनेको के हो साथीहरू? मातृभाषा है। कुनको यो सञ्चालन छैन भन्नुभयो? यसको सञ्चालन छैन भन्नुभयो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको योजना तर्जुमा, त्यसपछि सञ्चालन अनि अनुमति है, अनुगमन, मूल्याङ्कन र नियमन, यही हो सर, यही हो है। ल, प्राविधिक शिक्षा भन्नाले के बुझिन्छ? अब ल हेर्नुहोस्, प्राविधिक शिक्षा भन्नाले के बुझिन्छ? अहिले साधारण शिक्षा भने चाहिँ कस्तो हो त भन्दा हामीले जस्तो अहिले धारहरू पनि प्राविधिक तथा व्यावसायिक शिक्षा भन्ने धारहरू छ हैन। प्राविधिक भने साधारण र प्राविधिकमा के फरक छ? साधारण र प्राविधिकमा के फरक छ? साधारण भने चाहिँ अब 1 देखि 12 सम्म पढ्ने यो साधारण धारको कुरा छ। अहिले माध्यमिक शिक्षामा साधारण संस्कृत प्राविधिक तथा व्यावसायिक शिक्षा ऐनले त्यसो भनेको छ। अब प्राविधिक भनेको कस्तो कर्मचारी हो अथवा चाहिँ प्राविधिक भनेको के हो? प्राविधिक भनेको सिटिभिटीपट्टिको। अहिले चाहिँ तपाईँले डेन्टल पढ्नुभयो, प्राविधिक, अरूले नजान्ने, फरक, अरूभन्दा फरक, त्यही मान्छेले मात्रै जानेको हुन्छ डेन्टल कुरा। हेल्थको कुरा, स्वास्थ्यको कुरा, स्वास्थ्यको मान्छे प्राविधिक मान्छे हो, किनभने स्वास्थ्यका कुरा, डाक्टरहरूका कुरा, नर्सका कुरा अरूले जाने हुन्छ त हुँदैन। जसले पनि जान्यो भने, जस्तो पढाइ लेखाइ जसले पनि जाने हुन्छ, साधारण मान्छेले पनि जानेको हुन्छ। तर यससँग विशेष विशेष सेवा भनेर बुझ्नु होला, विशेष खालको। जस्तै भन्नुभयो भने साथीहरूले बिजुली बनाउन सबैले जाने हुन्छ, बिजुली बनाउन जानु हुँदैन। कपाल काट्न सबैले जाने हुन्छ, हुँदैन। अब लेख्न पढ्न हिसाब गर्न भने पनि सबैले जाने हुन्छ, त्यो साधारण भयो। विशेष सिकाइलाई हामीले प्राविधिक भनेर भन्छौँ है, अरूभन्दा फरक। कुरो बुझ्नुभयो? प्राविधिक भनेको त्यही क्षेत्रका मान्छेले पनि जान्छन्, अरूले जान्दैनन्। हामीलाई ल ल यो बिजुली बना त, घरमा वायरिङ गर भन्यो भने आउँदैन, आउँछ त? आउँदैन। प्राविधिक बोलाउनु पर्छ भन्छौँ है त। ल, प्रासलाई किन प्राविधिक भनेको हो? प्रासलाई किन प्राविधिक भनेको? शिक्षा ऐनको कुरा, शिक्षा नियमावलीको कुरो अरूले जानेको हुन्छ? हुँदैन। प्रासले कक्षामा पढाउन जानेको हुन्छ, प्रासले विधिका बारेमा जानेको हुन्छ, शिक्षण विधिका बारेमा, प्रासले शैक्षिक सामग्रीको बारेमा जानेको हुन्छ, त्यो कुरो अरूले जानेको हुँदैन। त्यही भएर प्रासलाई प्राविधिक भनेको। विनीले कक्षा अवलोकन गर्न जानेको हुन्छ है, त्यसैले प्राविधिक भनेको। प्राविधिक सेवा किन भनेको रहेछ? त्यसैले प्राविधिक सेवा भनेको। विद्यालय निरीक्षक प्राविधिक सहायक पनि प्राविधिक सहायक सेवा हो है त। ल, प्राविधिक शिक्षा तथा व्यवसाय तालिमको योजना तर्जुमा सञ्चालन गर्ने 3 नम्बरको प्राविधिक शिक्षा रहेछ भनेर सम्झिहाल्नु। अब मा भनेको मातृभाषा। अब प्रश्न यहीँनिर आउँदैछ। मा भनेको मातृभाषा, चौथो नम्बरमा छ मातृभाषा। अब मातृभाषामा चाहिँ पढाउने हो कि के गर्ने हो त? मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति अनुगमन नियमन गर्ने। मातृभाषामा शिक्षा दिने। अब यहीँनिर प्रश्न आउँछ के भन्दा राष्ट्रिय भाषामा शिक्षा दिने अथवा राष्ट्र भाषामा शिक्षा दिने अथवा अङ्ग्रेजी भाषामा शिक्षा दिने भनेर दिन सक्छ, अथवा अन्तर्राष्ट्रिय भाषामा शिक्षा दिने विद्यालयको भनेर भनिदिन सक्छ। मातृभाषामा शिक्षा दिने विद्यालयको, मातृभाषामा शिक्षा दिने विद्यालयको के गर्ने? मातृभाषाको ठाउँमा अरू अरू अप्सनहरू पनि दिन सक्छ भनेर मैले अनुमति, अनुगमन तथा नियमन। अनुमति, अनुगमन तथा नियमन। मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति दिँदो रहेछ, अनुगमन गर्दछ, नियमन गर्दछ।
यहीबाट प्रश्न यहाँबाट घुमाउन सक्छ साथीहरूलाई। मातृभाषाको ठाउँमा राष्ट्रिय भाषा आउन सक्छ, मातृभाषाको ठाउँमा चाहिँ के आउन सक्छ? स्थानीय भाषा भन्न सक्छ। स्थानीय भाषा भन्ने शब्द छैन, ऐनमा भएको कुरो जे जे छ शब्द त्यही हुनुपर्छ। ओके, यहाँ मातृभाषा भनेको छ प्राचा। अब एकचोटि रिभिजन गरौँ साथीहरूलाई, 5 नम्बरमा पुगेपछि रिभिजन गरौँ ल। ओके, अब प्राचा प्रामा गागा भनेको थियो नि, यो गा भने एउटा गाउँ हो, गाउँ एउटा गाभिएको हो, गाभिएको वा बन्द गरिएको विद्यालयको सम्पत्ति व्यवस्था, गाभिएको वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन, गाभिएको वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन। गाविस गाविस भनेर याद गरे हुन्छ, सम्पत्ति व्यवस्थापन, सम्पत्ति व्यवस्थापन। गाभिन्छ विद्यालयहरू हैन, विभिन्न कारणले गाभिन्छ, बन्द पनि हुन्छ। त्यस्तो विद्यालयको सम्पत्ति व्यवस्थापनको जिम्मा पनि कसलाई रहेको छ? गाउँपालिका नगरपालिकालाई रहेको छ। गावस गावस भनेर सर्टकटमा गावस गावस गाउँमा गएर बस भनेर याद गर्ने हुन्छ। गाभिएको र बन्द गरिएको विद्यालयको गा भने गाभिएको, ब भने बन्द गरेको, तिनीहरूको के गर्ने? सम्पत्ति व्यवस्थापन गर्ने। अब सर्टकटमा हेर्नु, अहिलेसम्म हामीले याद गरेको कुरो प्रा सा, प्रा भनेको 1 नम्बरमा, 2 नम्बरमा प्रासा भने प्रासा, 3 नम्बरमा प्रा, 4 नम्बरमा मा, प्रासा प्रामा गा भनेको छ हैन, गागा गागा, 5 नम्बर र 6 नम्बरमा गागा छ। प्रा भनेको अलिकति एकचोटि रिभिजन गर्नुहोस् त। प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अभिभावकले अनौपचारिक शिक्षा सिक्छन्, अनौपचारिक शिक्षा सिक्न सबैलाई खुल्ला छ, खुल्ला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ केन्द्रमा गएछन् त्यही सिक्नलाई पनि, अनि त्यहाँ विशेष खालको पढाइ भएछ, विशेष शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड योजना तर्जुमा कार्यान्वयन अनुगमन मूल्याङ्कन नियमन, यो कुरो सकियो। त्यसपछि सा भनेको के? सामस गुस, सामुदायिक संस्थागत गुठी सहकारी विद्यालय स्थापना अनुमति सञ्चालन, है यो कुराहरू छ। अर्को के प्रा भनेको? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम योजना तर्जुमा सञ्चालन, यी कुराहरू पर्छ। मा भने के? मातृभाषामा शिक्षा दिने विद्यालय अनुमति अनुगमन नियमन। अब गा भनेको लास्टमा के आयो? गाभिएका वा बन्द भएका सम्पत्तिहरूको विद्यालयहरूको सम्पत्तिको व्यवस्थापन गर्ने, हैन, बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने। अब गाको कुरा आउँछ। गा भनेको गाउँ शिक्षा समिति, गाउँमा भए गाउँ शिक्षा समिति, नगरमा भए नगर शिक्षा समितिको के गर्ने? गठन तथा व्यवस्थापन। अहिलेसम्म क्लियर हुनु साथीहरू लेख्नु त ल। यो कसको कामभित्र पढिरहेको छौँ साथीहरू? यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनमा गाउँपालिका तथा नगरपालिकाको अधिकार पढिरहेको छौँ। के पढिरहेको छौँ अहिले भन्ने साथीहरूलाई लाग्यो भने गाउँपालिका तथा नगरपालिकाको आमाभित्रको अधिकार, आधारभूत र माध्यमिक शिक्षाभित्रको अधिकार। आधारभूत र माध्यमिक शिक्षाभित्र कतिवटा अधिकार छ? 23वटा अधिकार हो। त्यही 23वटा अधिकार मध्ये हामी पढिरहेको छौँ। गाउँपालिका तथा नगरपालिकाको आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी कतिवटा अधिकार छ? 23वटा अधिकार छ। स्थानीय सरकारका आमाका छोराछोरी पढिरहेका छन् साथी है, स्थानीय सरकारका आमाका। ल, अब मातृभाषाको जिम्मा कसलाई हो सर? अब सोधिरहनु पर्यो त। अनि ओडा सर स्थानीय होइन र? ओडाको अधिकार दफा 12 मा छ कि साथीहरू? यो चाहिँ दफा 11 मा। आधारभूत र माध्यमिक शिक्षा भन्ने त ओडालाई होइन, यो स्थानीय सरकारलाई। त्यो सरकार भनेको कार्यपालिका बुझ्नुपर्छ साथीहरू, ओडा भनेको त्यसको सानो अङ्ग हो। ओके, अब हामीले यहाँ फर्मुला लेखिहालौँ। प्रासा प्रामा गागा, यो गासम्म सकिया छ। अब गा होइन 1 2 3 4 5 6, छैटौँ नम्बरमा गाउँ शिक्षा समिति, गाउँ शिक्षा समिति वा नगर शिक्षा समिति। गाउँ वा नगर भन्दै पनि हुन्छ हैन, गाउँ वा नगर भन्दै पनि हुन्छ, एकैचोटि हुँदैन।
गाउँ वा नगर भन्दै हुन्छ, गाउँ वा नगर शिक्षा समिति गवे गर्ने, शिक्षा समिति गठन तथा व्यवस्थापन, गठन तथा व्यवस्थापन गवे गर्ने। गाउँपालिका भए गाउँ शिक्षा समिति, नगरपालिका भए नगर शिक्षा समिति, यो त गरि नै हाल्छ, यो सकिहाल्यो। अर्को गागाको कुरो सकेपछि बिबी आउँछ। बी अब यो गाउँ शिक्षा समिति, नगर शिक्षा समिति र विद्यालय व्यवस्थापन समिति सँगै आउँछ साथीहरू। सातौँ नम्बरमा विद्यालय व्यवस्थापन समिति सँगै आउने विषयवस्तु हो के हो। गाउँ तथा नगर शिक्षा समिति र विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन, यो समितिको गठन व्यवस्थापन जम्मा दुईटा गर्छ, एउटा गाउँ वा नगर शिक्षा समिति, अर्को विद्यालय व्यवस्थापन समिति। यो दुईटा समितिको गठन र व्यवस्थापन गर्ने काम स्थानीय के चाहिँ गाउँपालिका नगरपालिकालाई छ। विद्यालय व्यवस्थापन समिति, विद्यालय व्यवस्थापन समिति के गठन तथा व्यवस्थापन। ल, दुईटा समितिको बारेमा स्थानीय सरकार सञ्चालन ऐनमा शिक्षा सम्बन्धी व्यवस्था रहेछ। एउटा गाउँ शिक्षा वा नगर शिक्षा समिति, अर्को विद्यालय व्यवस्थापन समिति। त्यसको के गर्ने? गठन र व्यवस्थापन गर्ने। अब विद्यालय व्यवस्थापन समिति गठनको जिम्मा हाल कसलाई रहेको छ? सकिहाल्यो। कसलाई? गाउँपालिका वा नगरपालिकालाई, है त। ल, अब बी, अर्को बीको कुरो बिना, बिना भनेको के? विद्यालयको नामाकरण, विद्यालयको नामाकरण, विद्यालयको नामाकरणको अधिकार हाल कसलाई रहेको छ भनेर सोध्यो भने बिनाको अधिकार, आमा बिना बाँच्न सकिँदैन, आमा आधारभूत र माध्यमिक शिक्षाभित्र पर्छ बिना। यहाँसम्म क्लियर हुनुहुन्छ? लेख्नुहोस्। 8 नम्बरसम्म सक्यो, 8 नम्बरसम्म। म फेरि रिभिजन गरौँ। प्राविधिक यहाँनिर प्रारम्भिक बाल विकासदेखि सामस गुसको कुरा, प्राविधिक शिक्षा तथा व्यवसायिक तालिमको कुरो, मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति, गाभिएको वा सम्पत्ति के अरे बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन, गाउँ वा नगर शिक्षा समिति गठन व्यवस्थापन, विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन, विद्यालयको नामाकरण। यहाँसम्म क्लियर? यादै गर्ने हो साथीहरू, यादै। जबसम्म याद हुँदैन तबसम्म तपाईँहरूले बिगारेको बिगारेको साथीहरू। ए किताबमा छँदैछ नि, एक पानो छ, जाब भन्नुभयो भने जसले हेलचेक्राइ गर्नु हो बिग्रियो साथीहरू। सजिलै प्रश्न बिग्रिने हो, गाह्रो त पनि अलिक खाल गरिन्छ हो। अब हेर्नुहोस्, यो स्थानीय सरकार सञ्चालन ऐन र शिक्षा ऐनको कुरो बाजिन्छ। अहिले स्थानीय सरकार सञ्चालन ऐन अनुसार कार्यान्वयन भइरहेको छ, त्यही भएर स्थानीय सरकार सञ्चालन ऐन फर्स्टमा पढाएको। ल, अब अहिलेसम्मको विषयवस्तु छैटौँ, सातौँ, आठौँसम्मको विषयवस्तु बिबीसम्मको कुरा सुक्यो। प्रासा, प्रामा, गागा, बिबी, साबी साबी भनेको छौँ। अब साबी भने के? सा भने सामुदायिक, बी भने विद्यालय। हेर्नुहोस् है, सब जहाँ पनि सा आउँछ त्यो भने सामुदायिक हो, बी भने विद्यालय हो। साबी साबी भनेको छ। अब यहाँ सा सा भने के त भन्दा सामुदायिक विद्यालयको जग्गाको स्वामित्व हेर्ने, सम्पत्तिको अभिलेख हेर्ने र व्यवस्थापन गर्ने। र बी भनेको विद्यालयको गुणस्तर अभिवृद्धि गर्ने, पाठ्य सामग्री वितरण गर्ने है। त्यो 9 र 10 को काम त्यो हो। 9 भनेको के रहेछ? सामुदायिक विद्यालय। अब यही प्रश्न सोधिन्छ साथीहरूलाई, यहीँ घुमाइदिन्छ प्रश्न। कसरी घुमाइदिन्छ? सम्पूर्ण विद्यालयको जग्गाको स्वामित्व, सम्पूर्ण विद्यालयको जग्गाको स्वामित्व हेर्दैन गाउँपालिका नगरपालिकाले है। के भनेर दिन सक्छ साथीहरू? सम्पूर्ण विद्यालयको भनेर दिन सक्छ। त्यहीँनिर सामुदायिक विद्यालयको मात्रै के के गर्ने? जग्गाको स्वामित्व, जग्गा कसको कसको छ होइन, स्वामित्व लिने होइन, जग्गाको स्वामित्व लिने, सम्पत्तिको अभिलेख राख्ने कसको? सामुदायिक विद्यालय। संस्थागत विद्यालय कसको सम्पत्तिको लागि मतलब छ है? संस्थागत विद्यालय कसको चाहिँ सम्पत्ति हो? नो टेन्सन साथीहरू। सम्पत्तिको अभिलेख राख्ने, सम्पत्तिको अभिलेख कुन सम्पत्ति कसको हो, संरक्षण पनि गर्न पर्यो। सामुदायिक विद्यालयको सम्पत्तिको संरक्षण गर्न पर्यो, र व्यवस्थापन गर्नु पर्यो। कहीँ यताउता लानुपर्ने छ भने लानु पनि पर्यो। यो साको अर्थ त्यो हुन्छ। अब बी, विद्यालयको गुणस्तर बढाउने काम पनि। यो चाहिँ फेरि सामुदायिकको संस्थागत होइन, विद्यालयको गुणस्तर अभिवृद्धि र पाठ्य सामग्री भने के? यो स्थानीय पाठ्य सामग्री हो 10 नम्बरमा। यो चाहिँ विद्यालयको गुणस्तर अभिवृद्धि गर्ने। गुणस्तर अभिवृद्धि भनेको संस्थागत सामुदायिक दुइटैको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्री। अब यहाँ पाठ्यक्रम भन्ला होइन, पाठ्य सामग्रीको वितरण। साबी साबी, सा भने सामुदायिक, बी भने विद्यालय होइन, विद्यालय बिगु गर्ने, विद्यालयको गुणस्तर अभिवृद्धि र पाठ्य सामग्रीको वितरण, सामुदायिक विद्यालयको जग्गा हेर्ने, विभिन्न सम्पत्तिहरू हुन्छन्, चलअचल सम्पत्ति होइन, सम्पत्तिको अभिलेख राख्ने, सामुदायिक विद्यालयको सम्पत्तिको संरक्षण गर्ने अधिकार कसलाई छ? गाउँपालिका नगरपालिकालाई छ। अर्को साबीको अर्थ के हो? 10औं नम्बरसम्म हेरौँ, हेर्नुहोस् है, म साथीहरूलाई सर्व सिरियली भन्छु। प्रा सा प्रा मा गा गा बी बी सा बी सा बी। ल हेर्नुहोस् है, साबी साबीसम्म हामीले यहाँसम्म सकेका छौँ। 5वटा सेट बन्यो, 1 2 3 4 5। प्रारम्भिक बाल विकास शिक्षादेखि विशेष शिक्षासम्मको नीति कानुन मापदण्ड र नियमनसम्मको काम, सांसद उस विद्यालय अनुमति, प्राविधिक शिक्षा तथा व्यवसायिक तालिम, मातृभाषामा दिने विद्यालयको अनुमति, गाउँ के अरे गाभिएका वा बन्द गरिएका सम्पत्तिको व्यवस्थापन, गाउँ शिक्षा वा नगर शिक्षा समितिको सञ्चालन व्यवस्थापन। ठिक छ, त्यहाँसम्म ठिक छ साथीहरू? हेर्नुहोस् है, प्रा सा प्रा मा गा गा, गा गा भन्ने यो हो नि त, अनि गा गा बिबी, बिबी छुटेछ यहाँ। बिबी भनेको के त? एउटा विद्यालय व्यवस्थापन समिति गठन तथा व्यवस्थापन, अर्को विद्यालयको नामाकरण, अर्को के? सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, यही हो, सम्पत्तिको अभिलेख संरक्षण व्यवस्थापन। अर्को के? बी भने विद्यालयको गुणस्तर अभिवृद्धि र पाठ्य सामग्रीको वितरण। अब आएर लास्टको साबी, साबी भनेको के हो? सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान। यहीँनिरबाट प्रश्न आउन सक्छ 11औं नम्बरबाट। सामुदायिक विद्यालयको, अब अरूको होइन, संस्थागत विद्यालयको सम्पत्ति के अरे दरबन्दी मिलान गर्दैन यसले। एउटा विद्यालयको अर्को विद्यालयमा लानु के छ र, होइन? ल 9 10 सम्म याद भयो साथीहरू? सरङ्गम नहेरी लेख्नु त, जति बेला याद पढ्ने त्यति बेला याद गर्ने साथीहरू, कि ट्याक्क चाहिँ जुम अफ गरेर सुत्ने, नभए चाहिँ लेख्न पर्यो है। कुरो बुझ्नु, हामी कति नम्बरमा छौँ? 11 नम्बरमा। सा, सा भनेपछि सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको के अरे दरबन्दी मिलान। सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान, कर्मचारीको दरबन्दी मिलान। अब कुन विद्यालयको त भन्दा दरबन्दी मिलान भनेको के हो भन्नुहुन्छ साथीहरूले, मलाई थाहा नि त। दरबन्दी मिलान भनेको धेरै विद्यार्थी भएको ठाउँमा पक्नुहोस् है कमलाजी, सर विवशको विघटन त जिल्ला समन्वयको, तर गठन चाहिँ स्थानीयको हो भन्नुभएको छ। अहिले 9 नम्बरको काम सामुदायिक विद्यालयको जग्गाको स्वामित्व अहिले स्थानीय सरकारको हो साथीहरू है, स्थानीय सरकार गाउँपालिका नगरपालिकाको हो। गुणस्तर अभिवृद्धि सामुदायिक संस्थाको दोहोरिएको हो है, त्यो चाहिँ ऐन अनुसार हो, ऐन परिवर्तन भएको छैन, सङ्घीय शिक्षा ऐन आएको छैन, त्यही भएर यसबाट प्रश्न पक्का हो सर भन्नु छ, पक्का हो, एउटा प्रश्न पक्का हो, दुई अङ्कको तपाईँहरूले आएछ साथीहरू। ल स्वीकृति र सिफारिसमा के भन्छ? स्वीकृति भने चाहिँ स्थायी रूपमा स्वीकृति दिने, सिफारिस भने ल गर्नुहोस् भनेर माथिल्लो निकायमा पठाउने काम सिफारिस हो। सिफारिस भने चाहिँ माथिल्लो निकायमा पठाउने, स्वीकृतिको लागि माथिल्लो निकायमा पठाउने, ओडाले पठाउँछ त्यो। स्वीकृति भनेपछि आफैले दिने, माथि जान परेन, माथिल्लो निकायमा जान परेन। ल दरबन्दी मिलान भनेको विद्यार्थी सङ्ख्या धेरै भएको विद्यालयमा थोरै विद्यार्थी भएको विद्यालयबाट सार दिने, त्यसलाई भन्छन् दरबन्दी मिलान है। ओके, ल साबी साबी भनेको थियो, अर्को बी बी भनेको के त? विद्यालय। विद्यालयको नक्साङ्कन, नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन, नियमन। कमलाको जीको कुरो चाहिँ विवशको विघटन जिल्ला समन्वय वा स्थानीयको होइन के। यसले के भन्छ भने अहिले सामुदायिक विद्यालयको यो अब विद्यालय व्यवस्थापन समितिको सामुदायिक संस्था दुइटैको काम कसले गर्छ? स्थानीय सरकार अनुसार। हाम्रो ऐन नियमहरू बाजिएको छ, किनभने सङ्घीय शिक्षा ऐन आएको छैन, शिक्षा ऐनले स्थानीय सरकार चिन्दैन। अब अहिले स्थानीय सरकार सञ्चालन गर्ने अर्को ऐन बनिसकेको छ, त्यसैले यसैलाई मान्नुपर्छ है। विद्यालयको नक्साङ्कन, नक्साङ्कन भनेको के हो? म्यापिङ गर्ने है, कुन कुन ठाउँमा कुन विद्यालय खोल्ने अथवा नखोल्ने। जिल्ला शिक्षा समिति स्थानीय हो कि सङ्घीय हो सर भन्नु छ, सङ्घीय हो। सामुदायिक विद्यालय भनेको मावि पनि पर्छ, पर्छ सबै साथीहरू। सामुदायिक भनेको मावि, निमावि, प्रावि सबै पर्छ। शिक्षक सार्ने कि सर विद्यार्थी मिलान गर्ने? शिक्षक सार्ने, शिक्षक दरबन्दी मिलान भनेको के त भन्दा शिक्षक सार्ने हो। अब त्यो विद्यार्थी सहित सार्यो भने समायोजन भन्छ, विद्यार्थी सहित सार्यो भने के भन्छ साथीहरू? समायोजन भन्छ। यहाँ आउँदैछ विद्यालयको नक्साङ्कन। अनुमति भनेको अस्थायीलाई अनुमति भन्छन्, स्थायीलाई स्वीकृति भन्छन्। अनि समायोजन, समायोजन भनेको दुईवटा विद्यालय मर्ज गर्नेलाई समायोजन भन्छन् साथीहरू। त्यो समायोजन गर्ने अधिकार मावि पनि दरबन्दी मिलान हो भन्नुहोस्, हो, सबै सबै दरबन्दी मिलान छ। विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन, त्यसपछि के गर्छ त? नियमन गर्छ। नियमअनुसार भएको छ कि छैन भनेर है। ल हेर्नुहोस्, नक्साङ्कन भनेको म्यापिङ गर्ने, कुन ठाउँमा कुन विद्यालय खोल्ने नखोल्ने यहाँ होइन भनेर हेर्ने। अनुमति भनेको अस्थायी रूपमा दिनेलाई अनुमति भन्छन्, स्थायी रूपमा दिनेलाई स्वीकृति भन्छन्। समायोजन भनेको दुईवटा विद्यालयहरू मर्ज गर्नेलाई समायोजन। नियमन भनेको नियमअनुसार हेर्ने, नियमअनुसार भएको छ कि छैन भनेर हेर्ने। साबी साबी 12 नम्बरसम्मको कुरो यो छ होइन। साबिनी भनेको छ अब है, साबिनी। अब 13 नम्बरको यो मेटौँ साथीहरू, मेटौँ भन्नुहोस् त, लेख्नुहोस् ल, अहिलेसम्मको कुरो याद भयो भएन लेख्नुहोस् है। नियमअनुसार भएको नभएको हेर्ने नियमन। बाल उद्यान भनेको बाल बगैँचा, त्यो वडा समितिको कामभित्र पर्छ। रिटर्नमा लेख्दा सेम लेख्नुपर्छ साथीहरू, सकेसम्म सेम लेख्ने, नभयो भने भाव नबिग्रने गरी लेख्ने भन्छ है त। तपाईँले कन्सेप्ट बुझी अब ठ्याक्कै याद गर्न रिटर्नमा लेख्दा ठ्याक्कै याद गर्नु पर्यो, नत्र अब्जेक्टिभ क्वेसनमा तपाईँले त्यसको कन्सेप्ट बुझ्नुभयो भने भइहाल्छ है, कन्सेप्ट बुझ्नुभयो भने भइहाल्छ। अब साबिनी भनेको छ है, हामी कति नम्बरमा छ साथीहरू? प्रासा, प्रामा, गागा, बिबी, साबी, साबी, 12 नम्बरको छ। अब 13 नम्बरको पालो आयो है, 13 नम्बर साबिनी भनेको छ नि यहाँ हेर्नुहोस् है, साबिनी भनेको छ है। साबिनी पढ्न ट्युसन पढ्ने भनेको छ नि, बिनी पढ्न ट्युसन पढ्ने भनेको छ नि है, साबिनी। अब सामुदायिक, सा भन्ने बित्तिकै सामुदायिक भन्ने बुझ्नुपर्छ। सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण गर्ने, सा भनेको यहाँ आइपिएस हो, सामुदायिक विद्यालयको। अब संस्थागत विद्यालयको शैक्षिक पूर्वाधार निर्माण गर्दैन साथीहरू, यही प्रश्न आउनु सक्छ। सामुदायिक विद्यालयको कसको? सामुदायिक विद्यालयको के गर्ने? शैक्षिक पूर्वाधार निर्माण है। भवनहरू बनाउनु पायो भने मर्मत सम्भार पनि गर्न पायो, पायो, किन नपाउनु? मर्मत सम्भार, सञ्चालन र व्यवस्थापन, मर्मत सम्भार, सञ्चालन र व्यवस्थापन, व्यवस्थापन। आ भनेको सबभन्दा ठुलो काम अहिले हेर्नुहोस्, आ भनेको आधारभूत तहको अन्त्यमा हुने परीक्षा, त्यसलाई के भनिन्छ? आधारभूत तहको परीक्षा।
आधारभूत तहको परीक्षा सञ्चालन अनि त्यसको अनुगमन गर्ने अनि व्यवस्थापन गर्ने। अब प्रश्न आउन सक्छ, कुन तहसम्मको परीक्षा स्थानीय सरकारले गर्न पाउँछ? आधारभूत तहको परीक्षा, माध्यमिक तहको परीक्षा स्थानीय सरकारलाई नो मतलब है। आधारभूत तहको परीक्षा 14 नम्बरमा काम छ। आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापन है। आधारभूत तहको परीक्षा के गर्ने रहेछ? आधारभूत तहको परीक्षा सञ्चालन गर्ने रहेछ, अनुगमन गर्ने रहेछ, व्यवस्थापन गर्ने रहेछ। हो, कुन तहसम्मको परीक्षाको सञ्चालन व्यवस्थापनको जिम्मा स्थानीय सरकारलाई रहेको छ भन्यो भने आधारभूत तहसम्मको भन्नुपर्ने। 14 नम्बरको कुरो यो 14 नम्बरमा आइदिन्छ। अब बी नि, बी भन्ने बित्तिकै के आउँछ साथीहरू? के आउँछ? विद्यार्थी त आउँछ कि विद्यालय आउँछ? यहाँ चाहिँ 15 नम्बरमा चाहिँ विद्यार्थी आउँछ। हो, यही अप्सन हिजो थियो, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन। यही अप्सन हिजोको परीक्षाको क नम्बर अप्सन यही हो, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन। यहाँसम्म क्लियर? 15 नम्बर यहाँ देखिन्छ होला साथीहरूलाई, विद्यार्थी सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षण भन्यो भने चाहिँ होइन, राष्ट्रिय परीक्षण चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्रले विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, यो क नम्बर अप्सनमा यही थियो साथीहरू। सिकाइ उपलब्धि परीक्षण गर्दैन होला भनेर साथीहरूले झुकिनु भयो। परीक्षण र व्यवस्थापन, विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण गर्न पनि पाउँछ र व्यवस्थापन गर्न पनि पाउँछ। 13 नम्बरमा कक्षा कोठा व्यवस्थापन पनि पर्छ सर भन्नु छ। कक्षा कोठा व्यवस्थापन गर्ने काम मूलत विद्यालयको हो, तर यसमा चाहिँ भौतिक पूर्वाधार, शैक्षिक पूर्वाधार पर्छ है, पूर्वाधारहरूको कुरा पर्छ, बीको कुरा पर्छ। नि, अब बिनीको पालो आयो। नि भने के? निशुल्क शिक्षा। नि भने निशुल्क शिक्षा, ट्युसन भने त ट्युसनै आइहाल्यो है। विद्यार्थी निशुल्क ट्युसन पढ्न जान्छ भनेर सम्झिने, सम्झँदाखेरि विद्यार्थी आधारभूत तहको विद्यार्थी निशुल्क ट्युसन पढ्न जान्छ भनेर याद गरेर हुन्छ, यसरी याद गर्न सकिन्छ। आधारभूत तहको विद्यार्थी निशुल्क, अझै सामुदायिक आधारभूत तहको विद्यार्थी निशुल्क ट्युसन पढ्न जान्छ भनेर याद गरे पनि हुन्छ। ल, 15 नम्बरमा यो छ। अब 16 नम्बरमा निशुल्क शिक्षा, निशुल्क शिक्षा, निशुल्क शिक्षा दिएको छ कि छैन? अहिले कक्षा 12 सम्मको माध्यमिक शिक्षासम्मको अधिकार स्थानीय सरकारलाई छ, तैपनि निशुल्क शिक्षा माध्यमिक शिक्षासम्म त निशुल्क छ होइन, यो निशुल्क भएको छ कि छैन भनेर हेर्ने काम पनि स्थानीय सरकारको हो, निशुल्क शिक्षा। त्यसपछि गएर विद्यार्थी प्रोत्साहन, यहीँनिर शिक्षक प्रोत्साहन भन्दैला हो, कसलाई प्रोत्साहन गर्ने? विद्यार्थीलाई प्रोत्साहन गर्ने, विद्यार्थीलाई प्रोत्साहन गर्ने। हेर्नुहोस् है, अब यहीँनिर शिक्षक प्रोत्साहन भनिदियो भने शिक्षक प्रोत्साहनको अधिकार स्थानीय सरकारलाई होइन, विद्यार्थी प्रोत्साहन हो। कुरो बुझ्नुहोस् है। तथा छात्रवृत्तिको व्यवस्थापन, छात्रवृत्तिको व्यवस्थापन। अहिले पहिला राष्ट्रिय परीक्षा बोर्डले दिँदै आएको छात्रवृत्ति अहिले कसले दिन्छ अहिले साथीहरू? स्थानीय सरकार अन्तर्गत गाउँपालिका नगरपालिकाको अधिकारभित्र पर्छ। हो, माविसम्मै निशुल्क छ सर भन्नुभएको छ, ओके। अब कहाँ जाने? ट्युसन, हिजोको अप्सन यही छ। ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति, यसैले हो है। ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनुमति तथा नियमन, नियमअनुसार चलेको छ कि छैन भनेर हेर्ने काम नै। ट्युसन पढ्न, निशुल्क ट्युसन भनेर सम्झिनु होला, निशुल्क अनि ट्युसन, ट्युसन ट्युसन कोचिङ जस्ता, यो पढ्थ्यो नि साथीहरू होइन, पढ्थ्यो, साथीहरूले बिगार्नु भएको छ। कतिजनाले बिगार्नु भयो? उठाउनु त हात।
ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवाको अनि गर्ने अनुमति नियमन, अनुमति तथा नियमन, अनुमति तथा नियमन हो। ल, पोसाक तोक्ने काम विद्यालयको हो, कहाँ स्थानीय सरकारको होइन है। अब स्थानीय स्थामा स्थामा भन्छ, स्थानीय स्थानीय छ। स्था भनेको स्थानीय स्थानीय हो। स्था भनेको सिकाइ र परिपक्वता, सिप विकास प्रक्रिया भनेर कतिचोटि मैले 5 चोटि भने होला सर। सिप विकास प्रक्रिया, परिपक्वता र सिकाइ भनेको विकासको प्रक्रिया हो हैन। सिप विकास प्रक्रिया, सिकाइ र परिपक्वता भनेको विकासको प्रक्रिया, अथवा सिकाइ प्लस परिपक्वता is equal to विकास हो। ल, अब ट्युसनसम्म सकियो। अब स्थानीय स्तरको स्थानीय पुस्तकालय, त्यहाँनिर साथीहरूलाई पुस्तकालय भन्यो भने एउटा एन्सर हुन्छ, पुस्तकालय मात्रै भन्यो भने। अर्को स्थानीय पुस्तकालय भन्यो भने गाउँपालिका नगरपालिकाको अधिकारभित्र पर्छ। स्थानीय पुस्तकालय र पुस्तकालयमा फरक छ। स्थानीय पुस्तकालय पनि नि त्यो गाउँपालिकाभरि हेर्ने पुस्तकालय भन्ने बुझ्नुपर्छ। पुस्तकालय मात्रै भन्यो भने त्यसको व्यवस्थापन वडा समितिले गर्छ है। 16-17 नम्बरमा छ हाम्रो 23वटा अधिकारमध्ये हामी 17 नम्बरमा अधिकारमा छौँ। एकचोटि सर माथिबाट भन्नु त, प्रासा प्रामा गागा बिबी साबी साबी सा बिनी ट्युसन पढ्न स्थानीयमा जाने, स्थानीय स्थानीय हो। 18 नम्बर र 19 नम्बरको अधिकार। 18 नम्बरमा पनि स्थानीय, 19 नम्बरमा पनि स्थानीय। अब यहाँ के हो त? स्थानीय, स्थानीय के हो? स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप, प्रविधि। ज्ञान सिप प्रवृत्ति होइन, ज्ञान सिप प्रविधि है। स्थानीय स्तरको ज्ञान, नयाँ नयाँ ज्ञान हुन सक्छ नि, अनि सिप र प्रविधि, प्रविधिको के गर्ने? संरक्षण गर्ने, सम्वर्धन गर्ने, प्रवर्धन गर्ने है, स्तरीकरण गर्ने, त्यसको अधिकार स्थानीय सरकारलाई छ। संरक्षण, प्रवर्धन र स्तरीकरण। अनि यहाँ स्थानीय, अर्को स्थानीय भनेको के त? स्थानीय पुस्तकालय, पुस्तक पढ्ने ठाउँ पुस्तकालय, वाचन गर्ने ठाउँ वाचनालय। पुस्तकालय र वाचनालयको सञ्चालन व्यवस्थापन। स्थानीय पुस्तकालय, पुस्तकालय मात्रै भन्यो भने वडा समिति, स्थानीय पुस्तकालय भन्यो भने गाउँपालिका वा नगरपालिका। स्थानीय पुस्तकालय वा वाचनालयको सञ्चालन व्यवस्थापन, सञ्चालन तथा व्यवस्थापन। ल, अब 19 नम्बरसम्म भइसक्यो। वाचनालय, वाचनालय तपाईँहरूलाई स्थानीय भनेर दियो भने यसलाई स्ट्रिक लाउनु त, स्थानीय भनेर शब्द दियो भने त्यो गाउँपालिका नगरपालिका है। तर अब स्थानीय मात्रै भनेन, पुस्तकालय मात्रै भन्यो भने, वाचनालय मात्रै भन्यो भने चाहिँ त्यो चाहिँ कसको अधिकार हुन्छ? वडा समितिको अधिकार हुन्छ। ओके, क्लियर छ? ल, अब मास्नी गर्छ। मास्नी भनेको के? मास्नी भनेको माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन। जम्मा माध्यमिक शिक्षा सम्बन्धी जम्मा एउटा छ, एउटा छ साथी। माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन, यसलाई स्टार लगाइहाल्नु। माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको, माध्यमिक भन्ने अहिलेसम्म कहीँ पनि आएको थिएन, आएको थियो? आएको थिएन। माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको, माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन। अब सर्टकटमा यसलाई मासनी मासनी भनेर सम्झिनु होला, मासनी मासनी भनेर सम्झिनु होला। मासनी 20 मासनी, 20 भन्ने कुरो जो नै हुँदैन, 20 नम्बरमा पर्छ, कति नम्बरमा पर्छ भनेर त नसोध्ला, कति नम्बरमा भनेर नसोध्ला साथीहरू। 20 मासनी भनेर याद गर्ने, 20 मासनी माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन। अब तपाईँलाई प्रश्न सोध्न सक्छ, के भनेर प्रश्न सोध्न सक्छ भने साथीहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिका तथा नगरपालिकाले कुन तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन गर्ने अधिकार छ? माध्यमिक तहसम्म, आधारभूत तहसम्म, उच्च शिक्षासम्म, हैन, विश्वविद्यालयसम्म, यस्ता यस्ता अप्सनहरू राखेर अप्सन तपाईँहरूलाई सोध्न सक्छ। मासनी भनेपछि माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन, मासनी मासनी भनेर सम्झनु, ठिक छ। वडा पनि स्थानीय सरकार होइन, स्थानीय सरकार एउटा अङ्ग हो साथीहरू है। 18 र 19 हो भनिदिनु साथीहरूले भन्नुभएको छ। स्थानीय स्तर भनेको गाउँपालिका भरिको हो। हामीले अहिले कहाँको पढेको त भन्दा वडा पनि स्थानीय सरकारभित्रकै अङ्ग हो, तर आमाभित्र चाहिँ होइन के। आमा भनेको दफा 11 मा मात्रै हो, दफा 12 मा वडाको अधिकार छ है। आमाभित्र चाहिँ जम्मा आमाका बच्चा बच्ची 23 वटा छन्। हो, हिजो प्रश्न यही सोधेको, आधारभूत र माध्यमिक शिक्षाभित्र भनेर सोधेको थियो। आधारभूत र माध्यमिक शिक्षाभित्र त जम्मा 23 वटा मात्रै छ नि त, त्यो 23 वटा याद गर्ने हो। अनि त्यो त दफा 12 मा त अर्कै अधिकार हो वडा समितिको। आमा भन्ने अधिकार चाहिँ स्थानीय सरकार सञ्चालनमा दफा 11 मा मात्रै छ। त्यो दफा 11 को 2 को जमा छ, त्यहाँ 23 वटा अधिकार हुन्छ है। वडा समिति हो, वडा पनि होइन अझै। स्थानीय स्तरको ज्ञान सिप प्रविधिहरूको चाहिँ संरक्षण गर्ने होइन, स्थानीय स्तरमा अब केही प्रविधिको कुरा विकास भयो भने त्यसको संरक्षण गर्ने भन्ने हो। अब पुस्तकालय पुस्तक पढ्ने ठाउँ, वाचनालय वाचन गर्ने ठाउँ, त्यो सञ्चालन व्यवस्थापन गर्ने जिम्मा पनि यसलाई छ। अब 21 22 23, अब सजिलो छ 21 22 23 हेर्नुहोस् है। स्थानीय स्तर भए आइहाल्यो है, मासनी पनि आइहाल्यो होइन, मासनी आइहाल्यो। अब सासिय भने के हो? मासासिय भनेको थियौँ हामीले, मासासिय मा भइहाल्यो। अब सा, सा भनेको साथीहरू 21 22 23 माइक छ 21 21 भनेपछि सा भन्ने बित्तिकै सामुदायिक आउँछ। हेर्नुहोस् है, सा भन्ने बित्तिकै सामुदायिक आइहाल्छ। सामुदायिक विद्यालयको के गर्ने? अनुदान दिन्छ। अनुदान पाउने विद्यालय भनेको सामुदायिक विद्यालय हो, संस्थागत विद्यालय भनेको अनुदान नपाउने विद्यालय हो। त्यसैले स्थानीय सरकार सञ्चालन ऐन अनुसार डट डट डटलाई अनुदान दिने व्यवस्था छ भन्यो भने सामुदायिक विद्यालय हो। छुट्याउनलाई आमा र वडा थपेर सोध्छ हो। त्यसैले सामुदायिक विद्यालयलाई दिने अनुदान कसलाई मात्रै दिने रहेछ अनुदान भने सामुदायिक विद्यालयलाई दिने अनुदान, अनि त्यो सोको बजेट व्यवस्थापन हैन, तथा सोको बजेट व्यवस्थापन, लेखा अनुशासन, बजेट अनुसार बजेट व्यवस्थापन। सामुदायिक विद्यालयमा अनुदान दिनुपर्छ अनि त्यसको लागि बजेट छुटाउनुपर्छ भने हो। माविको परीक्षा कसले सञ्चालन गर्छ? कक्षा 10 को परीक्षा प्रदेशले गर्छ, 12 को सङ्घले गर्छ है। सोको बजेट व्यवस्थापन, आय व्ययको लेखा अनुशासन, विद्यालयको आय व्ययको लेखा अनुशासन, आय व्ययको लेखा अनुशासन, लेखा ठिक ढङ्गले राखेको छ कि छैन भनेको लेखा अनुशासन भनेको हो। लेखा ठिक ढङ्गले राखेको छ कि छैन भनेको लेखा अनुशासन हो हैन। लेखा अनुशासन कायम, लेखा अनुशासन कायम गर्ने, अनुगमन गर्ने, नियमन गर्ने। ल, बजेट पनि व्यवस्थापन गर्दो रहेछ। समन्वय भनेको के हो? हजुर, निरन्तर अनुदान विद्यालय पाउने भनेको के हो भन्नुभयो? निरन्तर अनुदान पाउने भनेको लगातार अनुदान पाउने भनेको, अनुदान भनेको पैसा, पैसा पाउनेलाई अनुदान भन्छ है। ओके, ल सामुदायिक विद्यालयलाई अनुदान दिने रहेछ भन्ने कुरा सम्झिनु होला। बाह्य लेखा परीक्षण पनि, लेखा परीक्षण खटाउने काम स्थानीय तहले गर्छ क्या। अहिले लेखा परीक्षक खटाउने काम साथीहरूलाई पिडिएफ चाहिँ नोटहरू आएको छ ग्रुपमा है, ग्रुपमा आएको छ। 21 नम्बरको कुरो यो। अब 22 नम्बरको, 22 नम्बरको कुरो साथीहरू यही सोधेको थियो हिजोको अप्सन नम्बर घ, अप्सन नम्बर घ, शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। शिक्षण सिकाइ, सी भनेको यो हो, शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। ए अप्सन नम्बर घमा यही आयो हैन, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। अब प्रश्न सोध्न सक्छ, हेर्नुहोस् के भनेर प्रश्न सोध्न सक्छ भने तालिम सम्बन्धी तालिम र क्षमता विकास दिने काम सबैभन्दा तल्लो निकाय, तालिम र क्षमता विकास गराउने, शिक्षक कर्मचारीको तालिम र क्षमता विकास गराउने सबभन्दा तल्लो निकाय तलका मध्ये कुन चाहिँ हो भन्यो भने स्थानीय सरकार हाल्नुपर्छ साथीहरू, गाउँपालिका नगरपालिकाले हेर्नुपर्छ। किनभने माथिल्लो निकाय भनेको शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो, तल्लो निकाय भनेको गाउँपालिका नगरपालिका हो, तालिम दिने निकाय। क्वेसन कसरी सोधिएको थियो भन्नुहोस् साथीले, यही छ प्रश्न। ए यहाँ हेर्नुहोस्, स्थानीय सरकार 46 नम्बरको प्रश्न छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहका आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी, आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी भन्यो भने त्यो दफा 11 को कुरा सोधेको, त्यो आमाको कुरा सोधेको। आमा भन्यो भने 23वटा अधिकार, शिक्षा सम्बन्धी तोकिएका कार्यहरूभित्र नपर्ने कार्य तलका मध्ये कुन चाहिँ हो भनेर सोधेको है। अब यो 23वटा भित्र परेन भने त्यो परेन भनेर जान्नु पर्यो। शिक्षा कर्मचारी यो अप्सन घ नम्बरमा छ र 23 नम्बरको 23वटा अधिकार मध्ये 23वटा बच्चा बच्ची मध्ये भनेर सम्झनु होला। अतिरिक्त शैक्षिक क्रियाकलापको व्यवस्थापन, अतिरिक्त शैक्षिक क्रियाकलाप, अतिरिक्त शैक्षिक क्रियाकलाप भने थाहा छ, अतिरिक्त कार्यक्रमहरू, अतिरिक्त शैक्षिक क्रियाकलापको व्यवस्थापन, क्रियाकलापको व्यवस्थापन। ल अब तलका मध्ये कुन चाहिँ हो भन्दा अथवा कुन चाहिँ होइन भन्दा साथीहरूले सजिलै भन्नु सक्नुहुन्छ होला। हो, यो चाहिँ अतिरिक्त शैक्षिक क्रियाकलापको व्यवस्थापन, 23वटा कामहरू सकियो, आमाका 23वटा कामहरू सकियो। यसैबाट तपाईँहरूलाई घुमाई घुमाई प्रश्न आइरहेकै छ। सबभन्दा माथिल्लो निकाय तालिम दिने कुन हो भन्नुभयो? शिक्षा तथा मानव स्रोत विकास केन्द्र। दफा 26, दफा 26 भनेको साझेदारी वा संयुक्त व्यवस्थापनमा काम गर्न सक्ने भनेको, त्यो सम्बन्धमा भोलि साथीहरूलाई भन्छु मैले, वडा समितिको काम भोलि यो सकिन्छ है। ल 50मा 33 मिल्यो, कति आउला? 33 दुना 66 आउँछ, 33 दुना 66 आउँछ, 17वटा बिग्रियो, 17लाई 0.4ले गुणन गर्ने, 17 दुना 34, 34 दुना 6.8 काट्यो तपाईँले, 66मा 6.8 घट्यो भने कति आयो? 59.2 आयो, 59.2 आउँछ तपाईँको, पास हुनुभयो। अहिलेको माविको क्वेसन घुमाएको होइन साथीहरू। 28 मिल्यो 6 छोडे के हुन्छ? 28 मिल्यो, 28 दुना 56 आइहाल्यो होइन, 6वटा छोड्नुभयो, बाँकी रह्यो कतिवटा? 28 र 6 34, 14वटा बिगार्नुभयो, 14 इन्टु 0.4 56, 5.6 काटियो, पास हुनुभयो। देखेन? यो त देखिरहेछ। 5.6 काटियो भनेपछि तपाईँ 50.4 आएर पास हुनुभयो।
होइन? 21वटा मिल्यो, 21वटा छोड्नुभयो, के भने कुरो बुझिएन। 50 आयो भने फर्स्ट पेपर पास भइन्छ, पास भइन्छ। 21 नम्बरको भनिदिनु। ओके, 21 नम्बरको के छ त भन्दा के छ 21 नम्बरमा? 21, 22, 23, यो 21 सामुदायिक विद्यालय, सामुदायिक विद्यालयलाई दिने अनुदान के दिन्छ? सामुदायिक विद्यालयलाई अनुदान दिने, अनि त्यसलाई बजेट व्यवस्थापन गर्ने। अनि विद्यालयको आय व्यय भनेको के? आय भनेको आम्दानी, व्यय भनेको खर्च। आय व्ययको लेखा अनुशासन राख्ने, लेखा अनुशासन भनेको लेखामा अनुशासन राख्ने भनेको के? ठिक ढङ्गले खर्च भएको छ कि छैन, होइन, अनावश्यक खर्च भएको छ कि भनेर हेर्ने है। ल, 31, 30 भन्दा बाहेक, 30 भन्दा माथि जति मिले पनि पास है, 30 भन्दा माथि जति मिले पनि पास, 30 भन्दा तल चाहिँ छोडियो भने पास। 0.2% काट्ने होइन साथीहरू, 20% भनेको के हो भने जम्मा 2 अङ्क हुन्छ एउटा चाहिँ प्रश्नको, 2को 20% भनेको चाहिँ 0.4 अङ्क काटिन्छ कि। एउटा प्रश्नको अङ्क चाहिँ मिलायो भने 2 अङ्क हो, 2को 20% भनेको 0.4, त्यसैले एउटा प्रश्न बिग्रिँदा 0.4 अङ्क कट्टा हुन्छ, 0.2 कट्टा हुने होइन। 10-12 दिनमा आउँछ साथीहरू। पाठ्य सामग्रीको व्यवस्थापन पनि स्थानीय सरकारले गर्छ। ओके, ल, हुँदैन हुँदैन, गाह्रो हुँदैन। ल, thank you साथीहरू, तपाईँहरूको समय शुभ रहोस्। भोलि मैले साथीहरूलाई यो वडा समितिको समेत गरेर सकिदिन्छु है, वडा समितिको काम समेत सक्छु है। नआत्तिकन पढौँ। प्राथमिक तहको साथीहरू धेरै आत्तिनु परेन, अझै हामी यसलाई फेरि दोहोऱ्याएर पढ्छौँ निम्न माध्यमिक तहको परीक्षा भए पछाडि। हस्, प्राथमिक तहकोले अझै दुईचोटि पढ्नुहुन्छ यो, अझै दुईचोटि। ल, तालिमको तल्लो निकाय स्थानीय सरकार। छाडेको प्रश्नको नम्बर काटिँदैन पनि, आउँदैन पनि। हस्, धन्यवाद। यस पछाडि कुन हुन्छ भन्नुभएको छ? अहिले आइसिटी हुन्छ होला साथीहरू। ल, प्रासको साथीहरू 8 बजेको क्लासमा प्रासमा जोडिने है। विद्यालय बाहिर ट्युसन कसरी हुन्छ? ट्युसन भनेकै विद्यालय बाहिर हुने हो साथीहरू है। ट्युसन भनेकै विद्यालयभित्र ट्युसन पढाउनु पाइयो त? विद्यालय बाहिर हुने अध्यापन सेवा ट्युसनभित्र त विद्यालयभित्र पढाइयो भने त त्यो अतिरिक्त कक्षा भयो। विद्यालय बाहिर पढाउने भयो भने बल्ल अनुमति दिने हो। विद्यालयभित्र पढाउनलाई अनुमति दिनु पर्दैन, विद्यालयले आफ्नै व्यवस्थापन गरिहाल्छ, छुट्टै व्यवस्थापनको जिम्मा दिनु पर्दैन। विद्यालय बाहिरका मान्छेले चलाउने भयो भने बल्ल अनुमति दिने हो। हस् कविताजी,